विषयमा कला, जोसँग कला छैन नि त्यो मान्छेलाई यौनको विषयमा लेख्छु भनेर कलमको हातै नचलाए पनि हुन्छ। यौनको विषयमा लेख्नका लागि कला चाहिन्छ।
त्यो सम्पादकलाई किन दिए त? उसले किन नदेखेको त? मैले त्यो त्रुटि गरेँ, तर सम्पादक त दिएँ नि मैले। सम्पादनले आँखा चिम्लाएपछि त दोष त लेखकलाई पऱ्यो।
9:30 बजे बिहान खाना सबै थोक घरको काम गरेर छोरीलाई स्कुल पुऱ्याएको, बेलुका कलेजबाट 5 बजे छोरी फर्किने बेला भयो भन्ने छ क्या त्यो कथामा।
ल म
तर म ठुलो हुँ भनेर हामी नारीवादी हुन मात्र खोज्ने होइन, पुरुषवादी हुन मात्र खोज्ने होइन। दुईटै समान इक्वल हामी सृष्टिमा चाहिँ विभेद छैन भने हामी पनि विभेदमा नबचिकन नरहिकन बाँचौँ भन्ने सम्झौता हो मेरो चाहिँ।
जति पनि मेरो कथाहरू मैले कल्पना गरेका कथाहरू एक दुईवटा कल्पनामा परे होलान्।
जब पनि हामी एउटा सिद्धान्तमा बाँधेर लेख्छौँ नि त्यति बेला हामी अब नारीवादी भएर लेख्दै पुरुषका राम्रा कुरालाई एक्सेप्ट गरेर नलेखौँला, पुरुषवादी हुँदाखेरि नारीका कुरालाई दबाउनै पर्छ भनेर लेखिएला। जब हामी धार पक्रन्छौँ नि साहित्यले सिर्जनाले कहिले पनि धार लिँदैन।
यस्ता खालका पीडाहरू उहाँले ल्याउनु भएको छ। त्यो गाउँघरकै छैन भन्नुभयो उहाँले, गाउँको कुरा छ, किनभने गौना भएको कुरा छ, गौना भइसकेको बिहाको होइन, गौना भएको तर होइन बिहाको कुरा छिनिएको, थारू जातिमा त पहिल्यै बिहाको कुरा छिनिन्छ, त्यसपछि चाहिँ नि गौना।
त्यहाँ दुवै पक्षलाई विन विनको सिचुएसन छ भने सम्झौता ब्युटिफुल होला, अन्यथा कि त्यस्तै सम्झौतालाई हामीले मान्यता दिइरहने हो र हामीले पनि सम्झौताकै कथा लेख्ने कि नलेख्ने।
तपाईँले हरेक कथाको पत्र पत्रभित्र गएर यति राम्रोसँग तपाईँले समीक्षा गरेर मेरो प्रथम यो समीक्षा होला जुन मैले एकदमै मन पराएँ, मलाई आत्मसन्तुष्टि भयो। खुसीको कुरा हो यहाँको सामुन्ने यसरी बहस गर्दा। यहाँ बहिनी उहाँलाई मैले चिनेको थिएन, आज म चिनेँ मैले भर्खर। उहाँले मेरो कथाबारे टिप्पणी गर्नुहुन्छ, समीक्षा गर्नु, त्यो पनि म सुन्न पाउँछु। र मेरा मनमा त के छ भने हाम्रो यस्तो बहस भन्ने कुरा भइरहनुपर्छ के। यो बुक होलिकले जुन गरिरहेको छ मलाई असाध्यै मनपर्छ। जुन यो साहित्यको क्षेत्रमा उहाँको यो बुक होलिकको ठुलो म प्रशंसक हुँ, किनभने हरेक महिना यसरी बहस गर्दाखेरि धेरै यो साहित्यमा धेरै त्यो अभिरुचि हुनेहरू भयो, लेख्नेहरूलाई एउटा चाहिँ ऊर्जा प्राप्त हुन्छ। त्यसकारण प्रथम त म बुक होलिक्सलाई धेरै धेरै आभार व्यक्त गर्दछु, किनकि आज मेरो कथामा बहस हुँदैछ र म खुसी छु। अब हाम्रो बहिनीले अब मेरो कथाबारे समीक्षा गर्नुहुनेछ र तपाईँहरू सबैलाई म स्वागत गरेँ, निवेदन गरेँ र म यतिकै भनेपछि मेरो बोल्ने छँदैछ नि होइन।
मेरो पाला। प्रथम त पुरानो र नयाँ पुस्तालाई एकै ठाउँमा समायोजित गर्ने बुकाहोलिक्स टिमलाई हार्दिक आभार छ। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी सज्जनहरूमा दिवाकालीन नमस्कार छ। अनि आधुनिक नेपाली आख्यान साहित्यमा समकालीन नवीन चेतले समायोजन गरिएका कृतिहरू लेख्ने एउटा स्थापित स्रष्टा, अग्रस्रष्टामाथि यसरी बोल्न पाउनु मेरो लागि अहोभाग्य हो। आदरणीय दिदीलाई नमस्कार छ। दिदीले एकदम विविध विषयलाई लिएर साहित्य रच्नुभएको छ, विविध विषयहरू पाटाहरूलाई सम्बोधन गर्नुभएको छ। अनि उहाँको त्यो पाटाहरूमा चाहिँ के छ भने सामाजिक छ, सांस्कृतिक छ, राजनीतिक छ, मनोवैज्ञानिक छ र प्लस यौन मनोविज्ञानमा समेत कलम चलाउनुभएका उहाँको लेखनमा धेरै कुराहरू बोल्नुपर्ने हुन्छ। अब धेरै कुराहरूमा अब पाठकहरूको आफ्ना दृष्टि हुन्छ, दृष्टिकोणहरूमा मलाई लागेको कुरा मैले नदेखेको कुराहरूले पनि देख्नुहुन्छ होइन। त्यो यही हो भन्नु छैन, मेरो आँखाबाट जे देखिन्छ त्यसमा ओ my God ठिकै छ। मैले एकछिन म आफ्नै निकालेको
लिनुहोस् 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 बहिनी।
म आफूलाई लागेका कुराहरू भन्दैछु।
आफूलाई लागेका कुराहरू भन्ने छु। अनि त्यसपछि चाहिँ अब उहाँको कुराहरूलाई कसरी सुरु गरौँ भन्ने मलाई एकदम अप्ठ्यारो पनि लागिरहेको छ। उहाँको बारेमा बोल्नलाई मेरो क्षमता पनि छैन, तर सगुना दिदीले जुन मलाई एउटा अवसर दिनुभयो त्यसलाई चाहिँ मैले एउटा पुरस्कारको रूपमा लिएर चाहिँ मैले एक्सेप्ट गरेको, तर मेरो हैसियतले एक्सेप्ट गर्ने त होइन दिदी। यसका लागि म हजुरलाई फेरि पनि व्यक्तिगत रूपमा नमस्कार गर्छु। अनि दिदीले चाहिँ 8वटा कथा सङ्ग्रहहरू र 3वटा उपन्यासहरू उहाँको बजारमा आइसकेको छ। अनि तीहरूमा चाहिँ कथा सङ्ग्रहहरूमा चाहिँ मौन स्वीकृति, एक झुल्को घाम, समय दंश कथा आदि रहेका छन् भने उपन्यासमा चाहिँ समानान्तर आकाश, मौन अक्षर, निशब्द यात्रा रहेका छन्। अब फेरि एकचोटि दिदीसँग स्वीकृति लिन्छु म। दिदी, हजुरको बारेमा मलाई एकदम बोल्न डर लागिरहेको छ,
ए बहिनी, के बहिनी यति राम्रो बोल्नुहुन्छ होइन, के डर हुने कुरै भएन नि।
तर फेरि म डराएको पनि छैन दिदी। किन भन्दाखेरि नि मैले दिदीलाई चाहिँ दिदीको किताब पढ्दैछु भनेर मैले पढिनँ, म एकदम पूर्वाग्रही भएर पढेको छु। त्यही भएर म अहिले बोल्दाखेरि पनि पद्मावती दिदीको बारेमा बोल्दैछु भनी नभनिकन म बोलिरहेको छु है, त्यही भएर म डराएको छैन। अनि जस्तै अब ती विविध विषयहरूलाई अब सांस्कृतिक राजनैतिक कुराहरूलाई लिएर लेख्नुभएका उहाँको चाहिँ कृतिहरूमा चाहिँ विशेष त समयले आफूलाई लेखिदिन आदेश दिँदाखेरि दिदीले बल्ल लेख्ने गर्नुहुन्छ, उहाँ समयलाई लेख्ने गर्नुहुन्छ, समयले लेख्ने गर्नुहुन्छ। उहाँको लेखनको विशेषता भनेको चाहिँ सहजता छ, कुनै कठिनाइ छैन उहाँको लेखनमा चाहिँ। अब हामी सामान्य पाठकले पनि बुझ्न सक्छौँ, अभिधा अर्थमा बुझ्न सक्छौँ, त्यसलाई लाक्षणिक अर्थमा लगाउनका लागि पाठकको आफ्नो योग्यता अनुसारको लगाउँदै जाने त फरक कुरा हो। तर सहजमा मैले कृति फुटाउनै सकिनँ, बुझ्नै सकिनँ भन्ने चाहिँ हुँदैन। एकदम सहज, सरस, सरल भाषामा, एकदम प्राञ्जल भाषामा उहाँ लेख्नुहुन्छ। अनि त्यसपछि रहेको छ उहाँको चाहिँ सूक्ष्मता। जबकि हामीले दिदीले लेख्नुभएका, म दिदीको धेरै सबै त पढेको छैन, यी कथाहरू पढिराख्दाखेरि चाहिँ ए यस्तो विषयमा पनि कथा लेखिँदो रहेछ नि, तर त्यो विषयमा म भए चाहिँ मैले लेख्ने विषय देख्दिन्थेँ। हामीले लेख्ने विषय नदेखेकोमा पनि दिदी लेख्नुहुन्छ, तर कलापूर्ण किसिमले लेख्नुहुन्छ कि ए त्यो सामान्य विषयलाई, त्यो सूक्ष्मतालाई पनि अनि दिदीले ठुलो विषयवस्तु गरी लेखिदिनुहुन्छ। अनि त्यो एकदम रोचक लाग्छ। अनि त्यसपछि उहाँको अर्को विशेषता भनेको चाहिँ यथार्थता छ। समाजले लेख्नुहुन्छ, समय लेख्नुहुन्छ, परिवेश लेख्नुहुन्छ। अनि उहाँको कथाहरूमा यथार्थ भएको हुनाले चाहिँ के छ भने त्यो यथार्थ समाज, यथार्थ जीवन हुँदाहुँदै उहाँको कथामा ती कुराले चाहिँ विश्वसनीयता कायम गरेको छ। यथार्थ भएको हुनाले त्यो काल्पनिक हो, यो कथा काल्पनिक छ भन्ने नै लाग्दैन। अनि त्यो मानिलिउँ दिदीले कल्पना गर्नुभएछ भने यो कल्पना होइन, यो यथार्थ हाम्रै जीवन हो भन्ने हुन्छ। दिदीको त्यो लेखन प्रवृत्तिहरूमा म बोलिरहेको छु। त्यस विश्वसनीयताको कारणले उहाँको लेखनमा जीवन्तता छ, उहाँको लेखनमा जीवन्तता छ। त्यस्तै उहाँले कथा लेख्नको लागि कथा लेख्नु भएको छैन, कथामा उहाँले जीवन लेख्नु भएको छ। म चाहिँ उहाँको कथामा सबैमा जीवनै मात्र देखेँ, कथा देखिनँ दिदी मैले चाहिँ। अनि मानवीय संवेदना, दिदीको कथा पढिराख्दैन कस्तो लाग्यो भन्दाखेरि मैले चाहिँ दिदी कुनै कुनै बेला कहीँ किशोरी जस्तो हुनुभएको छ, कहीँ यौवना जस्तो हुनुभएको छ। अनि त्यति बेला मलाई लाग्यो, के लाग्यो भन्दाखेरि मानवीय संवेदना त कदापि प्राचीन हुँदो रहेछ। ऊ बेला भोगेको मान्छेले पनि अहिले पनि त्यो पढ्दाखेरि हामीलाई हाम्रै कुरा लेखे जस्तो हुँदो रहेछ। अनि मानवीय संवेदना कदापि पुरानो हुँदो रहेछ, मानवीय संवेदना कहिले पनि बुढो हुँदो रहेछ। दिदीको यो कथामा कुनै पनि संवेदनाहरू पढ्दाखेरि ए यो दिदी पुस्ताको लेख्नु भएको भन्ने छैन, यो हाम्रै कुरा लेख्नु भएको हो भन्ने लाग्छ। त्यो संवेदना जहिले पनि साझै हुँदो रहेछ दिदी।
धन्यवाद।
भोग्नुपर्ने यथार्थहरू अहिले बदलिएका छन्, जीवन बदलिएको छ, समय बदलिएको छ, परिवेशहरू बदलिएको छ होइन। त्यही बदलिएको कुरालाई उहाँले साहित्यमा लेख्नु भएको छ। अब अहिले कस्तो जीवन हामी भोग्दैछौँ भन्दाखेरि हिजो भोगेको जीवन पनि पुरानो भइसक्यो, अब आज नयाँ छ, भोलि यो झन् पुरानो भइसक्यो हुन्छ। त्यस्तै नयाँ जीवनलाई चाहिँ उहाँले कथामा पक्रिनु भएको छ। अहिले पढ्दाखेरि त्यो अब अहिले तत्कालको जीवन हामी पढ्दैछौँ भन्ने भइरहेको छ। अनि पारिवारिक मूल्य मान्यता र सांस्कृतिक कुराहरू चाहिँ अहिले बदलिएका छन्। हाम्रो संस्कार संस्कृति परिवेशहरू बदलिएका छन्। त्यो बदलिएको संस्कार र संस्कृतिलाई पनि उहाँले छोएर लेख्नु भएको छ कि ती पनि सबै नवीन छन्। उहाँ नवीनताको आह्वान गर्ने भएर उहाँको सबै कुराहरूमा नवीनता नै पाइरहेँ मैले चाहिँ।
अनि त्यसपछि मानिसको एक जीवनलाई समाजले हेर्ने आँखाहरू बदलिएका छन् अहिले। अब जस्तै हामीले पहिला एउटा विधवा नारीलाई हेर्ने दृष्टि कस्तो थियो, अब अहिले विधवाले राता पहेँला लगाउन थाले भनेपछि त्यो हेर्ने दृष्टिहरू बदलिएका छन्। त्यस्तै दिदीको कृतिमा पनि ती दृष्टिहरू बदलिएका छन्, त्यही भएर दिदीको कृतिमा नवीनता छ। पात्रहरूको मनोदशालाई चित्रात्मक प्रस्तुति दिने, माया प्रेम संवेदना भन्ने कुराहरू त भित्रको मान्छेले फिल गर्ने कुरा हो, तर त्यो कुरालाई पनि उहाँले चाहिँ कस्तो गर्नुभएको छ, चित्रात्मक बनाइदिनु भएको छ कि। अब त्यो एउटा दृश्य बनिरहेको छ दिदी, त मनोविज्ञानभित्र, यौन मनोविज्ञानभित्र, समाज मनोविज्ञानभित्र पनि त दृश्यहरू दिदीले निकाल्न सक्नुभएको छ। उहाँको लेखनको विशेषता नै यिनै कुराहरूले उहाँको लेखनमा एकदम विशिष्टता छ। विशेष त उहाँको साहित्य चाहिँ उहाँको साहित्यमा चाहिँ काठमाडौं प्रमुख परिवेश छ। उहाँ काठमाडौँमा हुर्किनुभयो, काठमाडौँमा जन्मियो, यहीँ शिक्षा दीक्षा गर्नुभयो, त्यही भएर उहाँलाई गाउँको परिवेश सायद त्यति थाहा छैन होला दिदीलाई।
तर गाउँको प्रवेशको कथा छ।
म अहिले भन्छु दिदी, म भन्छु अहिले। अनि त्यो हुनाले उहाँको साहित्यमा चाहिँ काठमाडौँको परिवेशभित्र बसेर टाढा टाढासम्मको पात्रहरूलाई हेर्नुभएको छ होइन। तर ती पात्रहरूलाई चाहिँ अहिले म भन्दै जान्छु, टाढा टाढाको पात्रहरूलाई काठमाडौँ बसेर टाढा टाढा अमेरिकाकोलाई पनि देख्नु भएको छ, अस्ट्रेलियालाई देख्नु भएको छ, गाउँ देख्नु भएको छ, सहरदेखि अलिकति पर पनि देख्नु भएको छ, काठमाडौँ त आफै हुर्किनु भएको देख्ने कुरै भइगयो बनेर आएको छ। त्यहाँबाट गाउँ परिवेशहरू पनि टाढेबाट हेरिएका छन्, काठमाडौँबाट टाढा टाढासम्मको हेरिएका कथाहरू यहाँ प्रशस्तै छन्। अनि सरल घटना र प्रस्तुतिमा गहिरो प्रभाव, सरल छ। कति कुराहरू चाहिँ अब यो दिदीले नलेख्नु भएन हुन्थ्यो, अरूले लेखिसकेका कुराहरू छन्, अब यो त उही पुनरावृत्ति भएन त भन्ने जस्तो पनि हुन्छ सुरुमा। अनि पछि गएर पढ्दै जाँदाखेरि त यस्तो यस्तो जटिल किसिमले टुङ्ग्याइदिनुहुन्छ कि अनि त्यो त हो नि यो लेख्नै पर्ने रहेछ भन्ने बनाइदिनुहुन्छ लास्टमा गएर दिदीले। अनि त्यसमा आखिरीमा चाहिँ त्यो सरल अनि सबैले लेखिएको कुरा जस्तोमा गएर एउटा चोटिलो घन हान्नुहुन्छ, हमर पनि होइन घनै बजार दिनुहुन्छ दिदीले त्यो थिममा चाहिँ है। अनि त्यसपछि अब यस कथा सङ्ग्रहमा अब चाहिँ म दिदीको समग्रमा यसका विशेषतालाई लिएर यति कुरा बोलिसकेपछि चाहिँ अब म विशेष कथाभित्र प्रवेश गर्छु। उहाँका यस कथामा चाहिँ 22वटा कथाहरू रहेका छन्। प्रथम र तृतीय पुरुष शैलीमा लेखिएका छन्। कति ठाउँमा दिदी आफै बनेर लेख्नु भएको छ, तर त्यो सबै आफै बनिएका दिदी हुनुहुन्न, तर कतिमा दिदी पनि हुनुहुन्छ। अनि यसमा चाहिँ प्रथम र तृतीय पुरुष शैली सँगसँगै उहाँकोमा चाहिँ एउटा संस्मरणात्मक शैली छ, अनि आत्मलापीय शैली छ। एउटा म पात्र आफै आफैसँग बोलिरहन्छ, ऊ आफूभित्र समाज बोल्छ, ऊभित्र मन बोल्छ, ऊभित्र अर्को साथी बोल्छ, ऊभित्र परिवार बोल्छ, तर ऊ आफू एक्लै बोलेको छ। फेरि त ऊ बोलेको कसैले पनि सुनेको छैन। त्यो आत्मलापीय शैलीमा उहाँले प्रयोग गर्नुभएको छ। अनि संस्मरणात्मक भइहाल्यो, अनि सम्झना गराउने खालका छन् होइन। त्यसपछि अघिल्लो घरको झ्याल, अब संस्मरणात्मक शैलीमा चाहिँ मैले उदाहरण दिएँ अघिल्लो घरको झ्याल। अघिल्लो घरको झ्याल भनिराख्दाखेरि मैले चाहिँ पल्ला घरको झ्याल भन्ने सम्झेँ। यसलाई चाहिँ अलिकति अब त्यो त मिल्छ नै, तर मिल्दा मिल्दै पनि अनि त्यसको सम्झना गराइदिनु भएको छ। अनि त्यसको पनि प्रभाव पऱ्यो कि दिदीलाई भने जस्तो पनि लाग्ने रहेछ फेरि है। यो पल्ला घरको झ्यालमा चाहिँ के छ भने नेवार समुदाय छ, संस्कृति छ, नेवार परिवार छ होइन। अनि त्यसमा चाहिँ सानो नेवार नानी छ, त्यसको गुफा राखिन्छ। गुफा राखेपछि बेल विवाहदेखि नेवार संस्कृतिका हरेक कुराहरू भएपछि अब नानी बढिसकिन्। त्यो नानी बढ्दाखेरिको त उमेर छ एउटा सानो नानी, त्यो नानी बढेर अब यौवना भइसकेकी छन्। त्यो किशोर, त्यो बालकदेखि किशोर मनसम्मको मनोविज्ञान छ यसमा चाहिँ। अनि अब ठुलो भएपछि ठुली बढी, अब छोरी बढी, अब उसको बिहे गर्ने बेला भइसक्यो भन्नेहरू, समाजले हेर्ने दृष्टिहरू, कसैले चाहिँ एउटा सुन्दरताले एउटा यो एउटा गुलाबको फुललाई एउटा कसैले स्वतन्त्र भएर हेर्छ, त्यहाँ कुनै आसक्ति नराखिकन भने कसैले आसक्तिसहित हेरिदिएका छन् होइन, त्यहाँ बडो पीडा लाग्छ मलाई होइन। त्यसरी त्यो एउटा गुलाब माग्दाखेरि कस्तो भनेका छन् है। अनि त्यसरी हेर्दा हेर्दै गएर चाहिँ अनि लास्टमा अब बिहेको कुराहरू चलेका छन् होइन। अनि ती बेला दिदीका पात्रहरूमा नारी सशक्तता छ, नारी सशक्तता छ, नारी विद्रोह, नारीको विद्रोह पनि छ, तर आक्रामक विद्रोह भन्ने होइन। र अनि त्यो दिदीको पात्रहरू सचेत छन्, दुखी छन्, कति ठाउँमा दुखी छन् पात्रहरू, प्रताडित छन् पात्रहरू, पात्रहरू रोएका छन्, पात्रहरू चाहिँ एकदम अभर परेका छन्। त्यति हुँदा हुँदै पनि दिदीका पात्रमाथि सचेतता छ। त्यो सचेतताले गर्दाखेरि धनभन्दा पनि शिक्षालाई चाहिँ प्रायोरिटी दिने पात्रहरू छन्। अनि त्यो नानीलाई अब एउटा किसानी परिवारको ठुलो धनीलाई गर्ने भन्दाखेरि म गर्दिनँ, म धनी गर्दिनँ, बरु पल्ला घरको त्यो केटालाई गर्छु भन्ने गरेर त्यही केटालाई हेरेर यस शीर्षक राखिएको छ। अनि यसको मेन थिम भनेको, यसमा थिमहरू त धेरै हुन्छन्, हरेक एङ्गलबाट हेर्न सकिन्छ। मैले मेरो आँखाले देखेको थिम भनेको चाहिँ शिक्षालाई प्रायोरिटी दिएको छ। एउटा शिक्षित युवतीले, मलाई त लागेको थियो दिदीको त अब बिहे पनि भइसक्यो, मैले पढ्दाखेरि दिदीलाई नै भनेर पढेँ, अनि दिदीको बिहे भइसक्यो ला, अब 9-10 पढेँ, अब एसएलसी दिइसक्नु, अब दिदीले पढ्न पाउनु भएन होला, कस्तो हुनाले त दिदी बिहे त्यसपछि बढी पढ्नु भयो पढ्नु भएन होला भनेर सोध्दै गएको थिएँ। भरे त उहाँ त त्रिचन्द्र कलेज पढ्न पुगिसक्नु भएको छ, कति कति पढिसक्नु भएको छ नि, मलाई खुसी लाग्यो दिदीको पढेर के को रहन्छ भनेर। त्यसरी त्यो चाहिँ दिदीको हो होइन, तर त्यो दिदीकै हो भनेर पार्ने एउटा प्रभाव छ त्यो कलाको। त्यो कलाले उहाँलाई चाहिँ अब हामीले लेखक भनेर सम्झिएर पढेँ मैले चाहिँ, अरू पनि त्यसरी नै पढ्नुहुनेछ। अघिल्लो घर। अनि नेवारी संस्कृति परम्पराका कुराहरू आइसकेको छ होइन, अनि उसलाई हेर्ने दृष्टिहरू यो पनि भइसक्यो। अनि उहाँको एउटा मेन विशेषता भनेको चाहिँ अब त्यो दृश्यमा ल्याउने हरेक कुराहरूलाई चाहिँ अब जस्तै नि अब कस्तो भनौँ भन्दाखेरि एउटा नानी हुर्किसकी भनेपछि कसरी हुर्की त नानी, अब उसको मनोविज्ञान कसरी विकास भयो, त्यो हुर्किँदाखेरिको हुर्किँदाको बिचको उसको मनोविज्ञानलाई पनि दृश्यमा ल्याउन सक्ने एउटा कला छ दिदीकोमा। अनि दिदीकोमा पात्रहरू प्रताडित हुनु परेको के छ भन्दाखेरि जातीय र वर्गीय विभेदहरू छ। जातीय र वर्गीय विभेदले चाहिँ पात्रहरूलाई चाहिँ अझै पनि थिच्न खोजिरहेका छन्, तर दिदीको लेखन सचेतताले गर्दा दिदीका पात्रहरू पनि सशक्त छन्। त्यो वर्गीय र जातीय विभेदमा दबिन चाहँदैनन्, नचाहँदा नचाहँदै पनि बेलालाई दबिरहेका हुन्छन्। दिदीको त्यो पल्ला अघिल्लो घरको छेउ त्यो हुन्छ नि, त्यो कथा सङ्ग्रहको त अगाडिको कथाले चाहिँ त्यो जातीय छ। अब त किसान परिवारको छोरी त त्यो पल्लो त्यो अगाडिको झ्यालको युवासँग तेरो बिहे गर्ने हाम्रो औकात छैन भनेको हो भने त त्यो जातीय विभेद हो अनि वर्गीय विभेद हो। त्यसलाई पनि गरिकन लास्टमा चाहिँ केटीको बिहे हुँदैन, किसानीसँग बिहे नगराउनु भनेको त्यो एउटा विद्रोह हो। किन दिदीको त्यो नारी पात्रले मानिदिएको भए ती विद्रोह हुँदैन, शालीन विद्रोह गर्नुभएको छ, शालीन विद्रोह गरेर कथालाई टुङ्ग्याउनु भएको छ। अनि दिदीको कथामा भन्दै जाँदाखेरि चाहिँ के छ भन्दाखेरि दिदी आफ्नो पात्रलाई चाहिँ हुन्छ नि कति स्रष्टाहरू चाहिँ पात्रलाई न्याय गर्ने, म यो पात्रलाई न्याय गरिदिन्छु, यो पात्रलाई मारिदिन्छु, यो पात्रको बारेमा म चाहिँ पूर्वाग्रही भएर लेख्ने हुन्छ कि कति, त्यो भनेको सबभन्दा डरलाग्दो कुरा हो। तर दिदी आफ्नो पात्रबाट पूर्वाग्रही भएर चाहिँ पात्रलाई स्वतन्त्र भएर पात्रलाई आफ्नो निर्णय गर्न दिनुभएको छ। दिदीले चाहिँ त्यो पात्रमाथि पूर्वाग्रही भएर यो पात्रलाई अलिकति न्याय दिन्छु, यो पात्रलाई अलिकति अन्याय गर्छु, यो पात्रलाई म उठाउँछु भनेर नगरिकन एकदम पूर्वाग्रही भएर पात्रलाई स्वतन्त्र निर्माण गर्नुभएको छ। कथा या त आख्यान लेखनमा सबभन्दा ठुलो कुरा भनेको पात्रलाई स्वतन्त्र हुन दिनु हो। त्यो कुरा चाहिँ दिदीको कथामा छ। यो चाहिँ हामी आख्यान लेख्दै गरेका सिक्दै गरेका हामीहरू पात्रप्रति पूर्वाग्रही भएर लेख्छौँ। त्यो कसरी पात्रप्रति पूर्वाग्रही कसरी भइन्छ, पात्रप्रति कसरी पूर्वाग्रही भइँदैन भन्ने जान्नको लागि चाहिँ दिदीको कथाहरू पढ्नुपर्ने हुन्छ। म अहिले पनि यही कुरा फेरि दोहोऱ्याउँछु। अनि यस्तै कुरामा भइरहँदा ढल्किँदो उमेरसँगै प्रतीकात्मक छ उहाँका दिदीका कथाहरूमा, तर सबैमा प्रतीकात्मक छ त म भन्दिनँ। ढल्किँदो उमेरसँगै चाहिँ एउटा व्यक्तिलाई कसरी हेर्छ, समाजले कसरी हेर्छ, परिवारले कसरी हेर्छ, आफन्तले कसरी हेर्छ होइन, त्यो हेरिसकेपछि जब हामी केही दिन सक्दा मात्रै त्यहाँ सम्मानित छौँ, जब केही दिन सक्दैनौँ त्यसपछि अपमानहरू कसैले गर्दैन भने पनि स्वयं पात्रले आफूले अपमान भोग्न थाल्छ, आफूले अपमानको अनुभूति गर्न थाल्छ। म केही दिन सकेको छैन, कसैले के भन्दा नि ए मलाई नै व्यङ्ग्य गरेर भनेको हो कि भन्ने हाम्रो एउटा मनोविज्ञान, यो यथार्थ मनोविज्ञान हो। हुँदाहुँदै पनि अहिलेको समयमा के छ भन्दाखेरि हामी त्यो अनुभूति मात्र होइन, अनुभूति गराउन लगाइन्छ कि। किन भन्दाखेरि अब अहिलेको बुवा आमाहरू बुढो हुँदै जानुहुन्छ, बुढो हुँदै गएपछि बाबु आमा अनि छोराछोरीहरूले अब हेला गर्न थालेको, नहेरेको, वास्ता नगरेको, अब अहिले त्यो परिवेश एकलवादी हुँदै व्यक्तिवादी हुँदै गएको छ समाज होइन।
अब यो प्रविधिले पनि मान्छेलाई व्यक्तिवादी बनाउँदै गएको छ। त्यो व्यक्तिवादी हुँदै जाँदाखेरि केही दिन सक्दा पनि ऊ अपमानित भइरहेको हुन्छ नि। अब केही दिन नसक्ने भएपछि त्यो झनै अपमानित हुनेछ। त्यो अपमानित हुँदाको क्षणलाई चाहिँ बुढो आँपको बोट भन्नेले चाहिँ यस्तो प्रतीकात्मक किसिमले देखाएको छ नि। त्यो भन्दाखेरि त्यसमा चाहिँ त्यो एउटा पात्रले, एउटा वृद्ध पात्रले चाहिँ वृद्धै पनि भइसकेको छैन त्यो पात्र, त्यसमा उनले आफ्नो श्रीमान देख्छिन्। श्रीमानमा चाहिँ त्यो के भन्छ त्यसलाई, श्रीमानको रूपमा प्रतीकात्मक रूपमा त्यहाँ श्रीमान देख्छिन्, प्रतीकात्मक रूपमा त्यहाँ आफू देख्छिन्, बुढो रुख जस्तै म पनि अब त्यो आँप नफल्ने रुख भइसकेँ भनेर त्यो आफूलाई देख्छिन्, श्रीमानलाई देख्छिन्। छोरा र बुहारीले अब त्यो आँप फल्न छोडिसक्यो, अब आँप फल्न छोडिसकेपछि सेप मात्रै भयो, यसले ठाउँ ओगट्यो, फेरि यसलाई गार्डन बनाऊ भनेर आँपको गुट काट्न लगाउँदाखेरि अनि आमाले त्यो विद्रोह गर्छिन्, नकाट, यो काट्नु भनेको म आफैले काट्नु हो, यो काट्नु भनेको तिम्रो बाबुलाई काट्नु हो, यो काट्नु भनेको मेरो आस्थालाई काट्नु हो भन्दा भन्दै पनि त्यहाँ आँपको रुख काटेपछि ती नारी पात्र मलाई अहिले जिरिङ्ग भइसक्यो, कति विद्रोही छिन्, उनले घर छोडेर हिँडिदिन्छन्।
मलाई पनि काट भन्छ,
तर हो ल
म पनि बुढो भएँ, मलाई पनि काट भन्छ, मलाई मार।
हो मलाई हो नि हो, मलाई पनि काट भनेपछि त्यो त स्वयं पात्रलाई, बुढो आँपको रुख काट्नु भनेको स्वयं पात्रलाई पनि काट्नु हो। अनि त्यसपछि त्यो पात्रलाई नकाटिकन यो काट्नै दिन्न भनेर फेदमै अँगालो हालेको भए अझै बढी विद्रोही हुने थियो। तर त्यो नहालिकन उनले घर छोड्नु भनेको त्यो जस्तो शालीन विद्रोह त आँप काट्न दिनुमा भन्दा आँप नकाट भनेर आँपलाई अँगालो हाल्नुभन्दा आँप काट्न दिएर आफू घर छोड्नुमा त्यो जस्तो न्यायोचित निष्कर्ष त मैले केही देखिनँ। कति शालीन विद्रोह छ, कति दृढता छ। तिमीहरू यो आँप काट्नु भनेको त मलाई काट्नु हो, अब म यो घरमा किन बस्ने भनेर त एउटा विवेकलाई प्रयोग गरिएको छ क्या। त्यस्तो प्रतीकात्मक छ त आँपको रूपमा। उहाँका पात्रहरू आफ्नै मान्यता छन्, उहाँका पात्रहरूको आफ्नै मान्यताहरू छन्, आफ्नै ती पात्रहरू अविचलित छन्। त्यो एउटी नारीले जब आँपको रुख काटियो त काटे त के गर्नु त होइन, नकाटे त भनेकै हो, काटे त, तर पनि आफ्नो विचारमा ती अविचलित छन्, ती पात्रहरू डगमगाएका छैनन्, न्याय अन्यायसँग सङ्घर्ष गर्न चाहन्छन्, अपमान भोग्छन्, पीडा भोग्छन्, तर विचलित भने छैनन्। ती यति सबल र यति सशक्त पात्रहरू उहाँले निर्माण गर्नुभएको छ। त्यो उहाँकोमा विचलन पात्रहरू अविचलित छन्, विद्रोही पनि छन्, विद्रोही होइन आइसक्यो तर शालीन विद्रोही छन्, आक्रामक विद्रोही होइनन्। मलाई पनि आक्रामक विद्रोही त क्रूर मन नपर्ने भएर भला पनि शालीन विद्रोह नै मलाई ठिक लाग्ने हुँदाखेरि मलाई कथाहरू झन् बढी मन पर्यो, शालीन विद्रोही। अनि बाबु छोरी छोरा र बुहारीलाई आँपको रुख यो भइसक्यो। अनि अब अर्को विशेषता के छ भने यौन मनोविज्ञान, उहाँको एउटा अर्को लेखनको धार, लेखनको अर्को धार भनेको उहाँको यौन मनोविज्ञान हो। यौन मनोविज्ञानको विषयमा लेख्नु, साहित्य गर्नु सजिलो कुरा होइन। हामी अब अहिले यौन मनोविज्ञान चाहिँ के छ भने यौन मनोविज्ञानको विषयमा लेखेपछि, यौन कथा लेखेपछि, यौनको बारेमा लेखेपछि चाहिँ बजार पाउने अहिले हाम्रो यो अब यस्तो मनोविज्ञान निर्माण भएको छ। यौनको बारेमा लेख्यो भने जे पनि बिक्री हुने समय भएको छ। तर यौनको विषयमा कला, जोसँग कला छैन नि त्यो मान्छेलाई यौनको विषयमा लेख्छु भनेर कलमको हातै नचलाए पनि हुन्छ। यौनको विषयमा लेख्नका लागि कला चाहिन्छ। जबसम्म कलामा बदल्न सकिँदैन भने त्यति बेला त्यो साहित्य नभएर अश्लीलता हुन्छ। उहाँकोमा अश्लीलताबाट जोगिएर यौन मनोविज्ञानको यति सशक्त कथाहरू बनिएका छन् होइन, कथाहरू बनिएका छन्, अश्लीलताबाट जोगिएका छन्। सुन्दर कलाले गर्दाखेरि ती चाहिँ यो मनोविज्ञान हो कि होइन भनेर पनि पाठकले उसले पनि चाल पाउँदैन, उसले घटना मात्र पढ्छ अनि यस्तो पो त्यस्तो पो भन्छ, तर लेखकले यो कुन धारमा लेखिएको भनेर पनि छुट्याउन सक्दैन। त्यो किन छुट्याउन सक्दैन भन्दाखेरि कलाको कारणले, त्यो कलाले गर्दाखेरि त्यो छोपिएको छ कि, छोप्न जान्नु पर्दो रहेछ। अब त्यस्तो विषयमा यौन मनोविज्ञानको विषयमा लेख्दाखेरि कलाले छोप्न जान्दाखेरि चाहिँ जति पनि लेख्यो भने मजा आउने रहेछ, पाठकप्रिय हुने रहेछ। त्यो अश्लीलता देख्नै सक्दैन क्या, त्यो अश्लीलता खोज्दा खोज्दै पनि पाउँदैन क्या उसले, ऊ आफै अर्थ लगाउने हो तर त्यो अश्लीलताको दृश्य पाउँदैन, उसले कलाबाट नै दृश्य पाउँछ। भने त्यो अश्लीलता फेरि त्यो भने त अश्लीलता नै हो। तर यौनको विषयमा भनिराख्दाखेरि फेरि यौन प्राकृतिक कुरा भएको हुनाले त्यो अश्लील पनि फेरि भनिहाल्न पनि हुँदैन है। हामीले कसरी वर्णन गर्छौँ, कसरी प्रस्तुत गर्छौँ, कहाँ ठाउँ समय अनुकूल प्रयोग गर्दैनौँ। अनुकूल नहुँदाखेरि अश्लील हुन्छ, तर अनुकूल हुँदाखेरि त्यो अश्लील चाहिँ होइन, त्यो प्राकृतिक कुरा हो। त्यही भएर म यौन मनोविज्ञानको साहित्यहरूलाई चाहिँ अब कतिले चाहिँ हीन दृष्टिले हेर्छन्, म चाहिँ त्यस किसिमले हेर्दिनँ।
त्यही भएर त्यो हुँदा अनि दिदीको कलाले छोपेको हुँदा धेरै मन परेको छ। मौन स्वीकृति, मौन स्वीकृति, बाफ्रे, मौन स्वीकृति वास्तवमा चाहिँ मातृत्व चेतका कारणले यौन तृष्णाहरू आएको छ। उसँग मातृत्व चेत हुँदैन थियो, यी के चाहिँ उसले मातृत्व चेतलाई सहज तरिकाले पुरा गर्न पाउँथे भने उसमा यौन तृष्णाहरू आउँथेन। तर यौन तृष्णा चाहिँ मातृत्व चेतले सँग मिसिएर आएको यौन तृष्णासँग मिसिएर लेखिएको मौन स्वीकृति चाहिँ यस्तो कथा छ नि है। म त छक्कै परेँ। एउटै पात्र छिन्, ती पात्र चाहिँ अब शारीरिक रूपले के भन्छ त्रुटिपूर्ण शरीर छ उनको, अपाङ्ग पनि नभनौँ, त्रुटिपूर्ण शरीर छ।
अपाङ्ग अपाङ्ग।
त्यो त्रुटिपूर्ण शरीर भएपछि उनमा एउटा के छ हीनताबोध छ, म अब सबल छैन, मेरो बिहे हुँदैन, म बिहे नगरेपछि मेरो सन्तान हुँदैन। तर भित्तामा चाहिँ एउटा युवती छिन्, स्तनपान गरिरहेकी यौवना छिन्, त्यो यौवनाको दृश्यले उसलाई तडपाइरहेछ। बाहिर झ्यालबाट बाहिर देखिने एउटा रूप छ, के को रूप छ, त्यो रूपमा चाहिँ चराहरू छन्, चराको त्यो समग्र दृश्यले पनि उसलाई पीडा दिन्छ। म पनि त्यो चाहन्छु, अब मलाई पनि एउटा पुरुषको आवश्यकता भएको छ, म पनि अब त्यो तृष्णा पुरा गर्न चाहन्छु भन्ने जुन केटीको एउटा मनको इच्छा छ, त्यो मनको इच्छा हुँदा हुँदै यति सशक्त हुँदो रहेछ नि आखिर यौन तृष्णा भन्ने कुरा नि। त्यति बेला मान्छेले समय, परिवेश, परिस्थितिहरू सबै व्यवस्था गर्दो रहेछ। त्यति बेला उसले सब कुरा भुलेर उसँग यस्तो आत्मबल आउँदो रहेछ कि त्यो यौवनाले चाहिँ आफ्नै घरमा काम गर्ने रामेलाई बोलाएर रामे तर्सिँदा तर्सिँदै पनि उसलाई यौन आसक्त बनाएर ऊबाट आफ्नो तृष्णा पुरा गरेर अब म चाहिँ उसको छोरो म जन्माउँदैछु, म भित्र गर्भ बस्दैछ भन्ने ढुक्क भएपछि रामे बाहिर जान्छ र कथा टुङ्गिन्छ। त्यो यति सशक्त छ। त्यसै त अझ म त यौनका विषयले भन्दा पनि मातृत्व चेतले हेर्छु। एउटा नारी आमा होस् या नहोस्, तर ऊभित्र मातृत्व चेत हुँदो रहेछ। त्यो मातृत्व चेतले चाहिँ एउटा सन्तानकी आमा हुने कति ठुलो रहर हुँदो रहेछ। त्यसका लागि चाहिँ त्यो मातृत्व चेतको चाहिँ त्यो क्रान्तिको चेतना गरिएको छ। त्यो मातृत्व चेतलाई कसरी देखाइएको छ भन्ने कुरा चाहिँ म अलिकति कोट गरेर पढ्न चाहन्छु। पृष्ठ 22। ऊ भन्छे, अब मलाई पनि बाँच्न र यौन भोग शान्त गर्ने एउटा पुरुषको आवश्यकता छ। उसले जीवन पहिलोपल्ट मनमा नै एउटा प्रेमीको आवश्यकता गरिरहेकी छ, होइन? त्यसरी उसले चाहिँ एउटा पुरुषको आवश्यकता महसुस गरेपछि 24 पृष्ठमा के भन्छ भन्दाखेरि, लोग्ने मान्छेसित सहवासको लागि बिहे नै गर्नुपर्छ भन्ने छैन। हेर अनि हेर, अपाङ्गताको कारण मेरो बिहे हुन असम्भव छ। यी अपाङ्ग खुट्टाकै कारण म मातृत्वबाट वञ्चित हुँ। के म अपाङ्ग छु भनेर म मातृत्वबाटै वञ्चित हुँ, मेरो यौन तृष्णाबाटै म वञ्चित हुँ भनेर उसले प्रश्न गर्छे आफ्नै घरमा काम गर्ने सहयोगीसँग र मलाई रामे पठाइदियो भन्ने आदेशका लागि उसले भनेको हुन्छ कि यो चाहिँ। अनि ममा एउटा प्रजनन क्षमता छ, त्यस क्षमताको प्रदर्शन गर्न चाहन्छु म। अनि करुणाले निर्धक्क भएर आफ्नो मनोकाङ्क्षा व्यक्त गर्छ यसरी। त्यो त्यसरी त्यो एउटा त्यो हुने खाने परिवारको होइन, घरमा सहयोगी राख्ने परिवारको उसको त मान छ, मर्यादा छ, सम्मान छ, अब मैया साहेब भनेर बोलाइएको छ होइन। अब त्यो खानदानी परिवारको पनि उसले त्यो सबै खानदानी भुलेर कसरी चाहिँ यौन चाहनाले मातृत्व चेतले चाहिँ सबै कुरा भुलेर म चाहन्छु कि मेरो अपाङ्गताले गर्दै म यो तृष्णाहरू रोक्ने भन्ने प्रश्न गर्नु कत्रो क्रान्तिकारी चेत छ। बाफ्रे नि। अहिले पनि त्यो अहिलेका पात्रमा पनि त्यो हामी नै पनि त भन्न सक्दैनौँ, तर दिदीले यहाँ पात्रबाट भनाउनु भएको छ एकदमै क्रान्तिकारी चेत। अनि यो एकदम सबल कथा। त्यस्तै अर्को छ त्यो यौनसँग सम्बन्धित कथा अर्को पनि छ, भित्तामा टाँगिएको तैलचित्र। त्योमा सानो राजा पात्र छ। ऊ मानसिक रूपले अरूभन्दा अलि असहज पात्र नै हो है। त्यसलाई चाहिँ मैले विक्षिप्तै भनिहाल्न पनि मिल्ने होइन, तर मैले विक्षिप्त भएको भन्ने किसिमले बुझेर उसलाई के भन्यो भने त्यो विक्षिप्तताभित्र पनि यौन इच्छा कति सक्रिय हुँदो रहेछ। एउटा भित्तामा नग्न दृश्य छ यौवनाको, त्यो दृश्यलाई उसले प्रेम गर्छ, त्यो दृश्यसँग उसले तृष्णाहरू पुरा गर्छ, त्यो दृश्यसँग संवाद गरिराखेको बेलामा कोठामा कोही आउँदा समेत त्यो क्रुद्ध हुन्छ।
त्यो के भन्दाखेरि यौन इच्छा कति सक्रिय हुँदो रहेछ त। अनि त्यो कति सक्रिय भएपछि विक्षिप्तताभित्र पनि, विक्षिप्तता भनेको एउटा मानसिक असन्तुलन जस्तै भएको अवस्थामा पनि त्यो यौन इच्छाले गर्दाखेरि कति सक्रिय, अरू कुरा सबै कुरा चाहिँ म सहज छैन भन्ने जान्दा जान्दै नै ऊभित्रको यौन इच्छा चाहिँ कति सहज रहेछ, कति स्वाभाविक रूपले चाहिँ त्यो इच्छाहरू पुरा गर्न चाहँदो रहेछ। त्यही इच्छा नपाएर पनि सायद ऊ भड्किएको होला, त्यसलाई त्यो इच्छा पुरा गरिदिने हो भने त्यति भड्किएको पात्र पनि हुने थिएन होला सायद। ऊ तृषित मनलाई चाहिँ शान्त पार्नका लागि त्यो दाजुले जब त्यो अब यो त तिम्रो यौवना होइन आमालाई यो मेरो उसलाई उसँग म बिहे गर्न चाहन्छु त्यो भित्ताकी यौवनासँग, त्यो चाहिँ मलाई खोजेर ल्याऊ भन्दाखेरि छोरा त्यो कुनै पनि युवती होइन, त्यो त एउटा चित्र मात्रै हो, त्यो पेन्टिङ गरिएको त्यो के भनौँ त्यो आर्ट मात्रै हो भन्दाखेरि त्यो उसले फाल्छ। फालेपछि दाजुले अब त्यो भाइको उद्दण्डता बढ्छ भनेर फाल्दाखेरि मेरो युवतीलाई मार्यो, ऊ मेरो युवतीलाई मार्यो, ऊ हत्यारो हो भन्नसम्म पुग्यो। त्यति विक्षिप्त हुँदा हुँदै पनि त्यो चाहनाले भने उसलाई चाहिँ आक्रान्त बनाइराखेको हुन्छ त्यो तृष्णाको कारणले। ससाना विषय मानवीय स्वभावलाई लिएर, ससाना विषयलाई लिएर, मानवीय स्वभावलाई लिएर, मानवीय ईर्ष्या द्वेषलाई लिएर लेखिएका कथा हेर्दा सरल छन् तर अर्थ जटिल छन्, अर्थ जटिल छन्। निशब्द त्यस्तै जटिल कथा छ। अचेल मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार गर्न किन गर्दैनन्? जोगेन्द्र निशब्द कथाभित्रको जोगेन्द्रले प्रश्न गर्छ। ऊ त्यति पढे लेखेको मान्छे पनि होइन, ऊ अशिक्षित हो, ऊ तरकारी व्यापार गरेर ठेलामा तरकारी बेचेर जीवन निर्वाह गर्ने पात्र हो। तर उसलाई यति कुरा ज्ञान छ भने अचेलका मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार किन गर्दैनन्? मानवता हराउँदै गएको अवस्थाले देखाएको छ निशब्दले। फेरि अर्को ठाउँमा जोगेन्द्रले त्यो भनेको मान्छेले मान्छेले जस्तो किन व्यवहार गर्दैन भन्दै जाँदा अर्को ठाउँमा त्यो पात्र फेरि बोल्छ, जीवन आफ्नो बसमा यहाँ चल्छ र, जीवन आफ्नो बसमा चल्छ र, जीवन भनेको मात्र बाँच्ने उपकरण त रहेछ नि। त्यो स्तरको एउटा निम्न स्तरको पात्रले कत्रो जीवन दर्शन बोलेको नि। त्यो जीवन दर्शन त मैले त अझै पनि बुझेको रहेछु, अझै पनि यो प्रश्न बुझिसकेको छैन, अब भोलि भोलि बुझ्दै जान्छु होला है। त मात्र बाँच्ने उपकरण मात्र रहेछ अरे के, कत्रो दर्शन। दिदीले बेला बेला थाहै नपाइकन दर्शन बोल्छु नभनिकन पात्रलाई चाहिँ थाहै नपाइकन चाहिँ फ्याट्ट फ्याट्ट दर्शन बोलाउन लगाउनुहुन्छ, दर्शन बोलाउनुहुन्छ पात्रको मुखबाट। वर्तमान जीवन पैसामा चलेको छ, मानवता होइन। वर्तमान जीवनमा पैसा भएपछि मानवता किन्न सकिन्छ, पैसा भएपछि आफन्त किन्न सकिन्छ, पैसा भएपछि माया प्रेम सद्भाव श्रद्धा सबै किन्न सकिन्छ। तर पैसा छैन भने यहाँ स्वाभाविक रूपमा पाउने मानवता पनि मर्दै गएको छ। त्यही मानवता मरेको कुरा देखाउनु भएको छ। अर्को कथा छ, उहाँको कथामा पारम्परिक मूल्य मान्यताहरू विघटित छन्। एकदम अब पारम्परिक दृष्टिले अब साँच्चै भन्यो भने त दिदीको विचार चाहिँ नवीन छ होइन, नवीन भरे नवीन लेख्न सक्नु, तर उहाँले जिउनु भएको यस अगाडि जिउनु भएको जीवन त पारम्परिक हो नि। तर उहाँले पारम्परिक जीवन बाँच्दा बाँच्दै पनि उहाँले पारम्परिक मूल्य मान्यताहरूको विघटन गर्नुभएको छ कथामा। समय अनुरूप पात्रहरू निर्णय गर्न स्वतन्त्र छन्, ती पात्रहरू आजको समयअनुसार निर्णय गरेका छन् दिदीका कथाका पात्रहरूले। अब ती लेखिएका कथाहरू अब कति 60-67 सालमा छापिएको है, तर त्यति बेला पनि त पारम्परिक जीवन थियो नि। त्यो अब लेखिँदाको टाइम त झन् कुन थियो होला, त्यो समयमा उहाँले यो नवीन चेतना ल्याएर लेख्नु भएको छ। अनि समाज परिवर्तनको रूप छ यहाँ। समाज परिवर्तन कसरी समाज चाहिँ अब एकाएक रात एक गुणा के चौगुना 10 गुणा भने जसरी त्यसै परिवर्तित भएको समाजले लेख्नु भएको छ। उहाँका कथाहरूमा चाहिँ समाज एकदम तीव्र किसिमले परिवर्तन भएको छ होइन। सहयोगी हातमा यस्तै परिवर्तित रूप छ। सहयोगी हातमा चाहिँ समाज परिवर्तनको तीव्र रूपमा चाहिँ सहयोगी हात त्यस्तै परिवर्तित रूप छ। एउटा अमेरिकामा बस्ने पात्र छन्, उनी विधुर छन्, 60-65 वर्ष कटिसकेका छन्। अनि यता युवती छिन्, विधुर छिन् उनी पनि, उनी विधवा छन्, तिनको उमेर पनि लगभग त्यस्तै छ, समय मिल्नेछ। अब ती दुईटाहरूले उताबाट चाहिँ प्रेम प्रस्ताव भनौँ, एउटा जीवनसँगै सहयात्रा गरौँ भन्ने प्रस्ताव छ। उनी अन्यलमा हुँदाहुँदै अन्ततः त्यो पात्रलाई चाहिँ त्यो 60-65 उमेरमा गएर दोस्रो बिहे गराउनु कत्रो क्रान्तिकारी परिवर्तन, कत्रो समाज परिवर्तनको फर्तो देखाउनु भएको छ क्या सहयोगी हातमा।
अनि अब चाहिँ यस्ता कथाहरू लेखिनुपर्छ। तर फेरि हामीले समाज परिवर्तन लेख्ने भन्दैमा कला नपुर्याइकन हामी समाज परिवर्तनको विचार र घटना मात्रै घटायो र पनि फेरि त्यो समाज परिवर्तन हुँदैन। त्यति बेला चाहिँ अकृत्रिम कृत्रिम हुन जान्छ। अकृत्रिमताको लागि समाज परिवर्तन देखाउनु छ र पनि त्यसलाई चाहिँ कलापूर्ण भएन भने त्यो समाज परिवर्तन देखिँदैन। त्यो बलै गराएको परिवर्तनले चाहिँ पाठ प्रभावित हुँदैन। प्रभाव गर्नको लागि चाहिँ कला चाहिँ चाहिन्छ नै चाहिन्छ। कला छैन भने त्यो समाज परिवर्तन नभइकन त्यो आडम्बर, त्यो देखावटी, त्यो बनावटी हुन जान्छ। दिदीको यसमा बनावटी कति पनि अविश्वासी नै भन्ने नै आउँदैन, त्यो एकदम सहज स्वाभाविक लाग्छ दिदीको कथामा। अनि त्यस्तै गरेर उहाँको कथामा साइबर पसेको छ। अहिले साइबर पस्न पनि साइबरको ज्ञान त हुनु पर्यो है। साइबरको ज्ञान नभइकन, अब साइबरको ज्ञान नभइकन साइबरलाई नचलाइकन त साइबर कथा लेख्न सकिँदैन। तर हामी सबैले साइबर चलाउँदा चलाउँदैमा पनि, साइबर युग बाँच्दा बाँच्दै पनि साइबरका कथाहरू प्राय लेखिएका छन्, तर त्यति धेरै लेखिएको छैन। दिदीले हाम्रोभन्दा अघिल्लो पुस्ता बाँच्नुभएको दिदीकोमा साइबर यस्तो मिठोले पसेको छ है। त्यो साइबरले गर्दाखेरि पनि यो युग परिवर्तनहरू दिदीको कथामा देखिएका छन्। साइबर पसेको छ। भर्चुअलमा अबको मान्छेहरू चाहिँ, अब दिदी पनि त्यही बाँच्दै हुनुहुन्छ, उहाँ नि भर्चुअलमै हुनुहुन्छ अहिले। अब त उहाँ, अब हामी कोही पनि वास्तविक जीवन बाँचिरहेका छैनौँ। हामी यहाँ यति धेरै छौँ, एकछिन मात्रै मौन भएका हौँ। अब हामी यहाँ यो कार्यक्रम छैन भने सबै सबै मोबाइलमा बाँच्छौँ, हामी कोही कसैसँग बाँच्दैनौँ है। त्यही नबाँचिएको जीवन पनि दिदीको कथामा छ। अब हामी यथार्थ जीवन बाँचेका छैनौँ, भर्चुअलमा बाँचेका छौँ, वास्तविक जीवनदेखि अब टाढा हुँदैछौँ। विज्ञान प्रविधिले ल्याएको विकृति विसङ्गतिप्रति यसरी दिदीको चिन्ता छ, एकदम चिन्ता छ। तर त्यस्तो धेरै सशक्त भएर ओहो हाम्रो समाज यस्तो भयो, यस्तो हुनुपर्थ्यो भन्ने चिन्ता होइन। तर दिदीकोमा हरेक कुराहरू शालीनता छ, विद्रोह पनि शालीन छ, चिन्ता पनि शालीन छ। त्यहाँ छटपटी, उद्वेग, पीडा, उत्पीडन हरेक कुरा देखाइएको छ, तर शालीन तरिका देखाइएको छ। यो साइबरमा बाँचेको विकृति विसङ्गतिप्रतिको जीवनलाई पनि उहाँले शालीन भएर, एकदम धैर्य भएर, एकदम नहतारिकन, नपिडिकन, नचिन्तित नभइकन लेख्नु भएको छ। मानवीय संवेदना त कहिल्यै पुरानो हुँदो रहेछ, यो त अघि नै आइसकेको कुरा छ। अनि मानवीय संवेदना कदापि बुढो हुँदो रहेनछ भन्ने कुरा पनि अघि आइसकेको छ। उहाँको कथामा चाहिँ मानवीय संवेदनाहरू, अब दिदीले लेखेका कथा हुन्, यो अघिल्लो पुस्तामा लेखिएको कथाहरू, दिदीको जीवन बाँचेको कथा अब हामी किन पढौँ, हामी न्यू जेनेरेसनको भन्ने छैन। दिदीको कथाहरू अहिलेको युवा पुस्तालाई पनि उत्तिकै छुनेछन्। अनि त्यसपछि उहाँको अर्को कथाको धार भनेको राजनीति हो। राजनीतिबाट उहाँका पात्रहरू एकदम पीडित छन्, एकदम दर्दनाक जीवन बाँचेका छन्। राजनीतिले उनीहरूलाई एकदम अधमरो बनाएको छ। दिदीका कथाहरूमा राजनीतिमा लेखेका कथाहरू थोरै छन्, तर त्यसले पर्ने प्रभावहरू भनेको सबैभन्दा सायद धेरै होला। त्यहाँ पात्रहरू विक्षिप्त छन् राजनीतिको कारणले। आखिरी जनताले के पाए त? सशस्त्र द्वन्द्वहरू चले त्यसको लागि, जनताको लागि भनेर भए, तर वास्तवमा जनताको लागि त राजनीति गरिएको होइन रहेछ। त्यही जनताको लागि नगरिएको राजनीति त कसको लागि गरियो थाहा छैन। जसको लागि गरियो, जो अब प्रमुख भएर लडे अनि जनताहरूलाई मार्न लगाइयो, शहीद बनाइयो, जिउँदै शहीद भएर बाँचिरहेका छन्, तर जनताले केही नपाएको। टेम्पोवाला फुलमती, टेम्पो चालक मनमाया, अनि हिंसाको मौनतामा आखिर के पाए त जनताले? केही पाएका छैनन्। कस्तो डरलाग्दो जीवन बाँचिरहेका छन्। हात छैन, खुट्टा छैन, एक पेट खानको लागि खानेकुरा छैन, बाँचिरहेका छन्। ती चाहिँ युद्धका अवशेषबाट बाँचेका छन्, युद्धका साक्षी भएर बाँचेका छन्। त्यो कथाहरू दिदीकोमा कस्तो संवेदनशील कथाहरू छन्, धेरै छोयो त्यो कथाले। एउटा कुरा चाहिँ दिदी अहिले पनि मैले भन्छु, काठमाडौँबाट बसेर टाढा टाढासम्मको दृश्य हेर्नु भएको छ। दिदीले टाढा टाढासम्मको पात्रहरू ल्याउनु भएको छ। दिदीका कथामा अस्ट्रेलिया छ, अमेरिकाको परिवेशहरू रचिएका छन्, तर प्रत्यक्ष दृश्य भने छैन। पात्रलाई अमेरिका पुर्याउनु भएको छ, तर पात्र कसरी अमेरिका पुग्यो? पात्र उभिएको धरातल, पात्र उभिएको परिवेश, पात्रको आडमा को पात्र छ? त्यो अमेरिकाको परिवेश चाहिँ अस्ट्रेलियाको परिवेश चाहिँ छैन। त्यति बेला चाहिँ दिदी बाठो हुनुहुन्छ भन्दाखेरि अब अमेरिकाको परिवेश देखाउनलाई त अब दिदी यहाँ आउनुहुन्छ, अमेरिकाको परिवेश पनि दिदीले सायद नभोग्नु भएन कि के भयो। अनि त्यति बेला चाहिँ दिदीले फ्याट्ट अमेरिका लैदिनुहुन्छ, पात्रलाई फ्याट्ट अस्ट्रेलिया लैदिनुहुन्छ। अनि त्यसपछि चाहिँ दिदीको बठ्याइ मनोविज्ञानमा लगेर राखिदिन्छ। मनोविज्ञानभित्र पसेपछि त त्यहाँ जब भौतिक परिवेश ओझेलमा पर्छ त्यति बेला मनोविज्ञान मनभित्रको परिवेश आउँछ। अनि मनभित्रको परिवेशलाई फेरि के छ भन्दाखेरि हामीले बुझ्दै आउँदाखेरि नि मनभित्रकै परिवेश भएपछि उसकै मनभित्रको संवेदना आउँछ, मनभित्रकै भाव हुन्छ। त्यति बेला त उसकै मनकै कुरा सोच्न लाग्दाखेरि त परिवेश त ओझेलमा पर्यो नि। हो, त्यो कला छ, त्यो बठ्याइ पनि हो, त्यो बठ्याइपूर्ण कला क्या। त्यो मनभित्रको परिवेशलाई देखाइदिएपछि त त्यहाँ बाह्य परिवेश खै देखाउनु पर्थ्यो भनेर पाठकले एउटा कोठामा बसेर पात्र बसिरहेको छ, पात्र पिरिएको छ, पात्रले केही चाहिरहेको छ, के के चाहेको छ, उसको चाहनाको कुरा गरेपछि त भित्रको बाहिरको परिवेश किन देखाउनु पर्यो? बाहिर गाडी गुडिरहेको छ कि, बाहिर के भइरहेको छ कि, बाहिर चाहिँ को आइरहेको छ देखाउनै परेन। मनभित्रको परिवेश देखाएर फ्याट्ट बाहिरी परिवेशबाट दिदी ओझेल पर्नु भएको छ। आन्तरिक मनोलोकमा त्यसरी गर्दाखेरिको त्यसरी मनभित्रको कुरालाई गर्दाखेरि चाहिँ आन्तरिक मनोलोक भन्दो रहेछ। अनि आन्तरिक मनोलोकमा लगेर पात्रहरूलाई फ्याट्ट टुङ्ग्याइदिनुहुन्छ आफ्ना थिमहरू बोलेर। अनि किनारीकृत विषयवस्तुलाई केन्द्रमा ल्याउनु दिदीको अर्को परिवेश, अर्को कथाको धार रहेको छ। किनारीकृत पात्रहरू, अब अहिले किनारीकृत स्वरहरू, किनारीकृत आवाज, किनारीकृत पात्रहरू, अब पशु पन्छी बोट बिरुवाहरू भनेको त हामीले अस्ति भर्खर सोद्धाखेरि पनि अब यिनीहरू साहित्यको पात्र हुन्छ भने हामीले सोचेकै थिएनौँ। अनि अब त्यो त सोचेका थिएनौँ, अब अहिले रुख बिरुवा त पात्र बन्ने थालिसक्यो भन्ने हुन्थ्यो। अब मान्छे किनारीकृतहरूको पात्रमा आउनु त त्यो सहज स्वाभाविक भइसकेको छ। तर पनि अब त्यो स्वरहरूको एउटा अब अभियान जस्तै भइरहेको छ, तर पनि अब प्रखर रूपमा आइसकेका छैनन् होइन। यस्तो अवस्थामा कम्ती मात्र लेखिने कथा भनेको चाहिँ किनारीकृत स्वरहरूमा पनि तेस्रो लिङ्गीका कुराहरू, न पुरुष न महिला जस्ता, कोही पुरुष भएर पनि नारी मनोविज्ञानका हुन्छन्, कोही नारी भएर पनि पुरुष मनोविज्ञानका हुन्छन्, कोही नारी पनि होइन पुरुष पनि होइन जस्तो अवस्थाका पात्रहरू हुन्छन्। दिदीको कथामा एउटा त्यो पात्र छ, सुयस भन्ने पात्र छ। त्यो पात्रलाई चाहिँ नायक बनाएको छ, त्यो तेस्रो लिङ्गी छ। यहीँनिर मेरो अलिकति भन्नु के छ भन्दाखेरि दिदीलाई यो भन्नु चाहिँ दिदीलाई छ मैले, तेस्रो लिङ्गी त्यो पात्र सुयस भनेको त शारीरिक रूपमा ऊ पूर्ण पुरुष छ दिदी है। त्यो पूर्ण पुरुष भइसकेपछि त्यसलाई तेस्रो लिङ्गी भन्ने कि नभन्ने भन्ने पनि एकदम ठुलो जटिल कुराहरू छ है। हामीले त्यो विषयमा प्रवेश गरेर बुझ्न पनि सक्दैनौँ। त्यस्ता धेरै कुराहरू छन्, मनोविज्ञानका कुराहरूदेखि लिएर धेरै कुराहरू त अध्ययन भइरहेको छ, त्यसमा पनि म प्रश्न उठाउँदिनँ। तर म आफ्नो मेरो बुझाइमा भनेको चाहिँ तेस्रो लिङ्गी भनेको त न केटा न केटी जस्तो पात्रलाई भन्नुपर्ने हो। तर दिदीको पात्र सुयस त केटा नै हो, त्यसलाई तेस्रो लिङ्गी भन्ने कि नभन्ने है।
त्यसको म जवाफ दिन्छु पछि पछि।
अनि तेस्रो भन्ने कि नभन्ने। अनि त्यसमा गएर अर्को कुरा के छ भने त्यो तेस्रो लिङ्गी छ। अब दिदीको कथाकै अनुसार भन्दाखेरि चाहिँ तेस्रो लिङ्गी छ, मेरो उठान चाहिँ तेस्रो लिङ्गी भन्ने कि नभन्ने भन्ने रह्यो। अनि त्यसमा चाहिँ अझै पनि दिदीको कथामा चाहिँ के छ भने तेस्रो लिङ्गी म अहिले आउँछु, तेस्रो लिङ्गी छ केटी अब अस्ट्रेलिया बस्ने केटा सँग बिहे गर्ने विदेश जाने भनेपछि त मान्छेहरू मरेर हाम फालेर यहाँको सरकारी जागिर यहाँको उच्च पद छोडेर विदेश जाने भनेपछि त्यसरी त्यागिन्छ र अब विदेश पलायन भइन्छ भने एउटी युवती बिहे गरेर अस्ट्रेलिया जान पाइन्छ भने को स्वीकार्दैन? हेर्दाको राम्रो छ, ह्यान्डसम छ, अन्त अस्ट्रेलिया बस्छ, अस्ट्रेलियाको जीवन बाँचेको छ, उहाँको सुख सुविधा भोग गरेको छ, उसलाई चाहिँ बिहे गराइन्छ। उसका दुई घरपट्टिको दुईवटा घर, केटा र केटीको घरका अभिभावकहरू मिलेर अनि उसलाई चाहिँ बिहे गराइन्छ। तर केटा बिहे गर्दिन भन्छ, किन गर्दैन? उसले कुरा खुलाएको हुँदैन। केटी बिहे हुन्छ, बिहे भएर गएपछि उसलाई त अब बिहे भएर पनि अब हनिमुन मनाउन मान्छेहरू अब आफ्नो देश छोडेर कहाँ जान्छन् भने उनीहरू त बिहे गरेर अस्ट्रेलिया गइसकेका छन्। अस्ट्रेलियामा अब ऊ एउटा नयाँ जीवनको सुरुवात भएको छ। ऊ यो
खाना भित्र नछिरेको।
केटा नि अनि त्यसपछि चाहिँ उसले आफ्ना आकाङ्क्षाहरू आह्वान गरेको हुन्थ्यो, प्रेम आह्वानहरू गरेकी हुन्छ। त्यो गर्दा गर्दै पनि त्यो केटो बुझ्दैन, किन बुझ्दैन, ऊ एकदम असन्तुलित हुन्छ, ऊ किन आफ्नो प्रेमलाई यसरी बेवास्ता गर्छ, किन उसले मलाई बिहे गर्छ भन्दा भन्दै किन लास्टमा गएर उसले थाहा पाउँछ, केटोले भन्छ म तेस्रो लिङ्गी हुँ, म तिमीप्रति आकर्षित छैन। कस्तो डरलाग्दो कुरा छ है। तर त्यति भनिरहँदाखेरि दिदीसँग एउटा त तेस्रो लिङ्गी हो कि होइन भन्ने पनि प्रश्न रह्यो। अर्को कुरा चाहिँ मेरो के रह्यो भने ऊ तेस्रो लिङ्गी नै थियो भने हुँदी उसले थियो भने उसले त्यो साहस चाहिँ त्यो पात्रलाई साहस पहिले किन गराइएन, म तेस्रो लिङ्गी हुँ, म बिहे गर्दिनँ भनेर साहस चाहिँ पहिले गराइदिएको भए त केटीको जीवन बर्बाद हुन्थेन कि है। अनि फेरि अर्को कुरा म फेरि के पनि सोध्छु भने उसले म तेस्रो लिङ्गी हुँ भनेको भए त यो कथै पनि लेखिन्थेन, त्यति बेला प्लटको अन्त्य हुने थियो। तेस्रो लिङ्गीको मनोविज्ञान देखाउनलाई पनि उसलाई चाहिँ त्यो साहस नगराएको होला भनेर पनि मैले सन्तोष गरेँ। सुयस है। अनि सुरुमै त्यो गरेको त यहाँ अर्को कुरा चाहिँ के छ भने फेरि अर्को प्रश्न दिदीलाई के छ भने त्यो सुयसले भन्छ म हिजडा होइन तेस्रो लिङ्गी हुँ, यी दुवै शब्दको अर्थ एउटै होइन र दिदी है? म हिजडा होइन तेस्रो लिङ्गी हुँ भनेर त्यसरी त्यो केटा सुयसले केटीलाई भनिराख्दाखेरि चाहिँ हिजडा भनेको हाम्रो गाउँले भाषा होला, सभ्य भाषामा चाहिँ म तेस्रो लिङ्गी होला, अझ सभ्य भाषामा पारलैङ्गिक होला होइन, तर त्यो एउटै शब्दलाई म यो होइन यो हुँ भन्दाखेरि त कुनै भिन्नता आएन जस्तो लाग्यो है। मेरो यसमा दिदी प्रश्न छ। अनि यतिखेर नारीवादीको भिड एकदम डरलाग्दो छ। अब वास्तवमै भन्ने हो भने अब पुरुषहरू एक किसिमले कायल हुने समय पनि आइसकेको छ। एक समय पुरुषहरूले नारीलाई दबाएका थिए, आफ्नो मुठीभरमा राखेर आफ्नो आवश्यकता, आफ्नो अनुकूल, आफ्नो इच्छाअनुसार नारीलाई चाहिँ प्रयोग गरेका थिए। अब चाहिँ नारीहरू पनि आक्रामक किसिमले नारीवादी हुँदै गरेको बेलामा अनि म चाहिँ भन्छु यो कथाभित्रै रहेर पनि मेरो आफ्नो पनि साझा उद्देश्य के छ भने हामी पुरुषवादी पनि होइन, नारीवादी पनि होइन। प्रकृतिले हामीलाई पुरुष पनि भनेर निर्धारण गरेको त पुरुष हो पनि भनिदिएको छैन, त नारी हो पनि भनिदिएको छैन, त यो बढी त यो घटी पनि भनिदिएको छैन, केवल सृष्टि गरेको छ होइन। हामी दुवै सहअस्तित्वमा मात्रै यो जगत चलेको छ, कोही ठुलो र कोही सानो भएर जगत चल्ने छैन। दिदीको कथामा तिनै कुराहरू छन्, सहअस्तित्वको चेत छ दिदीको कथाहरूमा चाहिँ। दिदी नारीवादी समयमा आएर कथा लेखिरहँदाखेरि पनि दिदी नारीवादी र पुरुषवादीबाट जोगिएर यसरी सहअस्तित्वको कथा लेख्नु भएको छ। अब हामी नारीवादी भनिएकाहरूले, हामी पुरुषवादी भनिएकाहरूले पनि सहअस्तित्वको कथा अब दिदीका जस्ता कथाहरू पढेर हामी धारबाट अलगिएर कथा लेख्नुपर्छ कि जस्तो लाग्छ। जब पनि हामी एउटा सिद्धान्तमा बाँधेर लेख्छौँ नि त्यति बेला हामी अब नारीवादी भएर लेख्दा पुरुषका राम्रा कुरालाई एक्सेप्ट गरेर नलेखौँला, पुरुषवादी हुँदाखेरि नारीका कुरालाई दबाउनै पर्छ भनेर लेखिएला। जब हामी धार पक्रन्छौँ नि साहित्यले सिर्जनाले कहिले पनि धार लिँदैन। त्यो धार नलिकन हामी जब सहअस्तित्वलाई स्वीकार्छौँ त्यति बेला हाम्रो सिर्जनाहरू चाहिँ पात्रप्रति पनि हामी न्याय गर्न सकौँला, समयप्रति पनि न्याय गर्न सकौँला, अनि एउटा सृष्टिप्रति नै स्वयं प्रकृतिप्रति नै हामी न्यायी हुन सक्छौँ। त्यो न्याय दिने काम चाहिँ दिदीले रचनामा छन्। उहाँ पुरुष पनि होइन, उहाँ नारीको पनि विरोध होइन, उहाँ सहअस्तित्वको आह्वानमा हुनुहुन्छ। त्यो कथाहरू चाहिँ उहाँको कथामा छन्। ती भावका समर्थन र विरोधदेखि टाढा रही सहअस्तित्वको भावमा उहाँ हुनुहुन्छ। अब नारीहरूको दैनिकी फेरिएको छ, अहिले नारीहरूको दैनिकी फेरिएको छ, चुनौतीहरू पनि थपिएको छ। भात भान्साबाट नारीहरू उठिसकेका छन्, अब भात भान्सामा सीमित छैनन्, अनि समान जिम्मेवार लिइसकेका छन् नारीहरूले। तर यो समान जिम्मेवार लिइरहँदाखेरि एक ताका थियो नारीहरू भात भान्सामै सीमित छन्, उनीहरू आर्थिक रूपले चाहिँ उनीहरू केही नहुँदाखेरि त ल दबिए ठिक छ। अब त नारीहरू पनि पुरुष सरह आर्जन गर्न सक्ने भइसकेपछि नारीलाई दबाइएको छैन दिदीको पात्रमा, तर एक किसिमले नारीहरू दबिएका छन्। किनभने नारीले घर धान्नु परेको छ, परिवार आफन्त धान्नु परेको छ, त्यसपछि अफिस धान्नु परेको छ, साथी सर्कल धान्नु परेको छ, अनि चाहिँ अब परियोजनाहरू प्रोजेक्टहरू धान्नु परेको छ। त्यो धानिराख्दाखेरि पुरुषले भन्दा बढी धानेको छ दिदीको कथामा। अनामिकाको दैनिकीमा पुरुषले भन्दा बढी जिम्मेवार उसले धानिराख्दाखेरि पुरुष त्यही बाहिरमै सीमित छ, उसलाई घरको चिन्ता छैन। भनेपछि एक कुरामा यस्तो कुरामा पनि दिदीले यसमा विरोध र विद्रोह नगरिकन एउटा अनामिकाको दैनिकी लेख्नु भएको छ। विरोध चाहिँ दिदीले गर्नुभएको छैन। विरोध नगर्नु पनि एउटा कला हो भन्ने लाग्छ।
हामी सहनुलाई चाहिँ के भन्छौँ भने सहनुलाई चाहिँ हामी दुर्बल निरीह भन्ने बुझ्छौँ। सहनु दुर्बल र निरीह होइन, सहनु भनेको चाहिँ कम्प्रोमाइज गर्ने कला पनि हो क्या। त्यो कम्प्रोमाइज, त्यो सम्झौतापूर्ण जीवन बाँच्न सक्नु पनि कला हो। त्यो सम्झौता दिदीको कथामा छ। अब अहिले त्यसपछिको अर्को डरलाग्दो कुरा छ भने नेपालको अवस्था अहिले एकदमै डरलाग्दो भइरहेको छ। पारिवारिक परिवेशहरू, पारिवारिक अवस्थाहरू विघटन भएको छ, टुक्रिएको छ, व्यक्तिवादी हुँदै गएको छ। सानो संयुक्त परिवारबाट एकल परिवार हुँदैछ, एकलबाट पनि व्यक्ति हुँदैछ। अब त बाबु आमा छोराबाट पनि अब व्यक्ति व्यक्तिमा परिवारहरू टुक्रिँदै गइरहेको बेलामा अब नेपाल एउटा वृद्धाश्रम जस्तो भइसकेको छ। सबै विदेश जाने, नेपालको बस्दिने, नेपाल त दिदीको कथामा त बुढाबुढी मात्रै छन्। अब छोरा पनि विदेश, छोरी पनि विदेश, एउटा बल बल बसेकी छोरी पनि जीवनको व्यस्तताले गर्दा बाबु आमासँग फोन गर्ने टाइम पनि छैन। कस्तो जीवन हामी बाँचिरहेका छौँ, यो जीवन कसको लागि बाँचिरहेका छौँ, यो दौडधुप कसको लागि भइरहेको छ, आखिर जीवनको लक्ष्य के हो त? आमा चाहिँ छोराको छोरी टाढा भई छोरीले टाइम निकाल्न सकिन, मातृत्व चेतले आमा छोराहरू छोरीहरू टाढा हुँदाखेरि पीडाले आमा बिरामी भएर मृत्यु भोग्नु परेको छ। कस्तो विवश छ, कस्तो दर्दनाक कुरा छ नि। अब हामी पनि यो कथाको पात्र मात्र होइन, यो समाज लेख्नु भएको हुनाले अब हामी पनि भोग्ने त्यही हो, हामीले पनि त्यही भोगिरहेका छौँ। अब सबै परिवारबाट टुक्रिएर व्यक्ति व्यक्तिमा बाँचिरहेका छौँ। त्यो कुरा पनि दिदीको कथामा छ। त्यो कथा चाहिँ बहिर्गमन, मर्निङ वाक र समयको पीडा, यी तीन कथामा एउटै थिम छ। तर विषय, घटना, परिवेश, पात्रहरू फरक फरक भए पनि थिम चाहिँ एउटै बोलेको छ। बहिर्गमनमा एउटा केटा छ, ऊ चाहिँ देशमा 2 महिना आउँछ। 2 महिना आउँदाखेरि पनि टाइम बिताउन उसलाई मुस्किल पर्छ। नेपालमा भविष्यको सुनिश्चितता छैन, परिवेश छैन, सुरक्षा छैन, सेवा छैन, सुविधा छैन। उहाँ भोगेर आएपछि नेपाल त कस्तो कस्तो के हो के हो, यो ढुङ्गेको जीवन बाँचे जस्तो एउटा छटपट्टि हुने, त्यो आफ्नै देशप्रति पनि त्यस्तो बस्न नसक्ने अवस्था चाहिँ भइरहेछ। हामी यहीँ बसिराख्दाखेरि हामीलाई यो एकदम सुन्दर छ, तर उहाँ बसेर यहाँ जीवन आउँदाखेरि यहाँको जीवन चाहिँ बाँच्न नसक्ने भइसकेको रहेछ। तर हामीले त्यो देखेका छैनौँ, किनभने हामी यहीँ छौँ। तर दिदीको पात्र उहाँ पुगेर आएको छ र अनि यो भोग्न नसकेर फेरि 2 महिनामै ऊ जान्छ, आमा घरमा एक्लै हुन्छन्। उहाँको कथामा एउटा साझा थिम छ। मानिस हेर्दा ऊ निकै स्वतन्त्र लाग्छ है, मानिस हामी स्वतन्त्र छौँ, आफ्नो विवेकका चलेका छौँ, विवेकमा चलेका छौँ। म यो हुँ, त्यो हुँ, म यस्तो छु, म यो गर्छु, त्यो गर्छु, यो गर्दिनँ भन्ने चाहिँ हामी प्रत्येक व्यक्ति स्वतन्त्र छ। कोही कसैले गर्दाखेरि आएको होइन, हरेक निर्णयले हामी यहाँ जम्मा भएका छौँ। हामी कसैको सहअस्तित्वको निर्णय नभइकन हामी एक्ला एक्लै स्वतन्त्र भएर आएका छौँ। हामी आउन पनि पाउन सक्छौँ, नआउन पनि सक्छौँ। त्यो स्वतन्त्र हुँदा हुँदै पनि हामी स्वतन्त्र छैनौँ। हामी नियतिको बसमा छौँ, हामी केहीको बसमा छौँ। त्यो बस र त्यो नियतिलाई, नियति भन्ने शब्दलाई नै त्यो दिदीले त्यति धेरै जोड दिनुभएको छैन। तर नियति, प्रारब्ध अनि हामी कसैको बसमा छौँ, मानिस स्वतन्त्र छैन भन्ने कुरा दिदीको कथामा छन्। त्यही जीवन स्वतन्त्र छैन, अनेक रूपमा छ जीवन। अब अहिले हामी बचिरहेका छौँ, हामी यहाँ श्रोता भइरहेका छौँ, हामी यहाँ वक्ता भइरहेको छौँ। एकछिनपछि हामी कुनै गाडीको प्यासेन्जर हौँला, एकछिनपछि घरमा गएपछि खाना पकाउने भान्से हौँला, एकछिनपछि बाबु हौँला, एकछिनपछि श्रीमती होला, एकछिनपछि हजुरआमा होला, को होला। हरेक जीवनहरू क्षण क्षणमा व्यक्तिका रूपहरू फरक छन् अनि हामीले भोग्ने जीवनका भोगाइहरू पनि फरक फरक छन्। यो जीवनका अनेक रूपहरूलाई चाहिँ दिदीले एउटा दर्शन बोलेर लेख्नु भएको छ। जीवन अनेक रूप भन्नेमा जीवनको एक रूपमा त्यस्तै व्यवस्थाहरू छन्। जीवन अनेक रूपमा छ। एउटा धनी बाबुको छोरा सम्पन्न छ, एकदम जे भन्यो त्यही चाहने एउटा पात्र हुँदा हुँदै एक समय यस्तो आउँछ कि ऊ पुरुष यौनकर्मी भएर बाँच्छ। हाम्रोमा महिला यौनकर्मीका मात्रै कुरा लेखिन्थे, दिदीकोमा पुरुष यौनकर्मी बारेमा यस्तो मजाले लेख्नु भएको छ। पुरुष यौनकर्मी लेख्नु उहाँले पुरुष यौनकर्मीको बारेमा लेख्नु भएको होइन, उहाँले लेख्न खोज्नुको थिम भनेको के हो भन्दाखेरि मानिस विवश छ, अनेक रूपको जीवन बाँच्छ है उसले। त्यो सम्पन्नता भोगेको मान्छे एक दिन ऊ पुरुष यौनकर्मी कसरी हुन पुग्यो भन्ने कुरा मानिसको विवशता, मानिसको प्रारब्ध र मानिसले भोग्ने अनेक रूपहरूलाई देखाउन खोजिएको छ भन्ने लाग्छ। पुरुष यौनकर्मी हुनु पुरुष यौनकर्मीको बारेमा लेख्न नभइकन उसको रूप चाहिँ भोगाइएको हो भन्ने मलाई लाग्छ। बिरानो आकाशमा त्यस्तै बिरानो आकाशमा त्यस्तै व्यवस्था छ, बिरानो आकाशमा त्यही नियतिका व्यवस्थाका कठोरताका कुराहरू छन्। जीवन खोज्दै जाँदा जीवन बाँच्न पनि जीवित छु भनी जीवनसँग जुझ्ने क्रममै कान्छी मलेसिया पुग्छे। म जीवित छु, मेरो पनि जीवन छ, म पनि बाँच्न चाहन्छु भन्ने क्रममा जीवन खोज्दै खोज्दै कान्छी मलेसिया पुग्छे। मलेसिया उसको श्रीमान बितेपछि ती लालाबाला हुर्काउन, ती लालाबालाको भविष्य सुन्दर बनाउन, अनि ऊ एउटा चाहिँ जिम्मेवार आमा, एउटा सन्तानलाई चाहिँ उसका आवश्यकताहरू पुरा गर्न सक्ने आमा हुन सक्छु भनेर आमा हुनकै लागि ऊ विदेश जान्छे। तर ऊ घरेलु कामदारमा भएर जाँदाखेरि उसले चाहिँ घरेलु कामदारमा भोग्नुपर्ने यौन हिंसाहरू छन्। ऊ आफू सुरक्षित भएर जोगिन खोज्दा खोज्दै पनि ऊ जोगिन सक्दिन। अनि राति त्यो पुरुष यौन त्यो मालिक आउँदाखेरि उसले चाहिँ आफ्नो प्रतिरक्षाका लागि चाहिँ गर्दाखेरि त्यो मालिक मर्छ। मालिक मरेपछिको उसको जीवन कति कठोर हुन्छ, त्यसले धेरै कुरा बोल्छ। हामी किन यसरी विदेश जानु परेको छ, हामी जीवन खोज्ने किन विदेश गएका छौँ? के नेपालमा जीवन खोज्न सक्ने भए हुन्थ्यो? एउटी श्रीमान गुमाएकी सानी नानी छोडेर के त्यो महिला विदेश जाने थिइन् त? जीवन खोज्ने किन उनी उहाँ जानु पर्यो? जीवन खोज्दा खोज्दै फेरि उनी किन त्यो अवस्था भोग्नु पर्यो? त्यो अवस्था भोग्दा भोग्दै एक दिन समयले उनलाई हत्यारो बनाउँछ थाहै नपाइकन। त्यो हत्यारो भइसकेपछि उनी जेल जान्छन्। जेल गएर त्यो भोग्नु परेको विवश अवस्था, कस्तो जीवन बाँचिरहेका छौँ। यो कथाको पात्र मात्रै होइन, यो हामी सबैको नियति हो। हामी त्यही पात्र नहोला, हामीले त्यही पात्रको जीवन नभोगौँला, तर हामीले भोगेको अवस्था, हामीले नेपालमा हाम्रो व्यवस्थाहरू कति छन् भन्ने कुरा त आखिर यसले देखाएको छ। हामी नेपाली हुनुमा पनि अब एउटा व्यवस्था, नेपाली हुनुमा पनि अब गर्वभन्दा पनि पीडाबोध हुने अवस्था छ यो कथामा। अनि त्यो कथा पछि लास्टमा गएर ऊ विक्षिप्त भएपछि मान्छेको जीवन भनेको वास्तवमा यो प्राण हुनु मात्रै जीवन होइन रहेछ, वास्तवमा लाउनु खानु मात्रै जीवन होइन रहेछ, वास्तवमा जीवन भनेको चेतना रहेछ। जब हामी चेतना गुमाउँछौँ त्यसपछि हामीलाई सम्पन्नताको के थाहा, हामीलाई सुखशैलको के महत्त्व, हामीलाई चाहिँ हाम्रो प्रतिष्ठाको के महत्त्व, सबै कुरा हराउँदो रहेछ। जीवन भनेको चेतना रहेछ। यसलाई जसरी पनि अर्थ लगाउन सकिन्छ। त्यो पात्रलाई चाहिँ मैले लास्टमा गएर जीवन भनेको प्रारब्ध र परिबन्ध सँगसँगै त्यो नेपालको अवस्थामा उहाँ पुग्नु परेको अवस्था सँगसँगै गएर अन्तमा जीवन भनेको त चेतना रहेछ है। चेतना छैन भने जीवन पनि छैन, ऊ अब बाँच्नुको पनि अर्थ छैन, मर्नुको पनि अर्थ छैन। तर ऊ मरी भन्न पनि पाइँदैन, उसको प्राण छ, तर बाँची पनि उसलाई कसरी भन्नु, उस चेतना छैन। जीवन त चेतना रहेछ भन्ने पनि मलाई लाग्छ। दर्शन त त्यसले जीवन चेतना हो भन्ने देखाउन खोजेको होइन, तर मैले चाहिँ जीवन पनि जीवन चेतना रहेछ भन्ने दृष्टिले त्यो कथालाई हेरेँ। दिदीका कथाहरूले अब समाज, संस्कृति, परिवेश, राजनीति, मनोविज्ञान यी सबै आइसकेपछि यो हाम्रै नेपाली जीवनहरू हो। एउटा कथा छ, मैले कथाको शीर्षक अहिले सायद भुलेँ, तर त्यहाँ एउटा विदेशी पात्र छ। त्यो एउटा पात्र चाहिँ विदेशी छ, तर विदेशी र नेपालीको त्यो पात्र दुईजना, एउटा केटी नेपाल भ्रमणका लागि आयो भने चाहिँ टाइम सकिन्छ, उसको यहाँ बस्ने भिसा सकिन्छ।
दोर्जे र न्यान्सी, दोर्जे
हो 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 हजुर हो। अनि त्यसपछिको त्यहाँनिर चाहिँ त्यति बेला जब अघिल्लो पात्र त कान्छीको पात्र देख्दाखेरि, त्यसभन्दा अगाडिको पात्र देख्दाखेरि हामी पनि के नेपाली हुनु, नेपाली हुनुमा पनि अब त पीडाबोध हुन थालेको छ। म नेपाली होइन भन्नु पऱ्यो गर्व होला जस्तो अवस्था आइभोगिरहेको बेलामा त्यहाँनिर चाहिँ नेपाली हुनुको गर्व लाग्छ। नेपालीको संवेदना कस्तो छ, नेपालीको मित्रता कस्तो छ, नेपालीहरू कति विश्वसनीय हुन्छन्, कति विश्वासमा भरोसा गर्छन्। उनीहरू बिहे गर्नुलाई चाहिँ एउटा दैनिक आवश्यकता गर्छन्। तिनीहरूको सम्बन्धमा प्रेम छैन, तिनीहरूको सम्बन्धमा आत्मीयता छैन। तर हाम्रो प्रेममा विवाह गरिसकेपछि जीवन भनेको लङ लाइफको साथीको रूपमा हेरिने दृष्टि, अनि त्यो आत्मीयता, त्यो हार्दिकता, ऊ बिहे गर्छे, उसको आफ्नो आवश्यकता, उसकोसँग जीवनको रोमाञ्च लिन्छे लिन्छे, अनि उसको कति स्वतन्त्र छ त्यहाँ। अब यहाँ ऊ एउटा केटासँग प्रेमको नाटक गर्छ, नाटक पनि होइन, उसले आवश्यकता पुरा गर्नका लागि म तिमीसँग बिहे गर्छु, अब बिहे गरौँ भन्छे। उहाँ उसको अमेरिकामा अर्को साथी छ उसको।
केटा साथी छ, उसको बोयफ्रेन्ड छ, तर यहाँ पनि कति सोधा हामी त त्यसो गर्न हामी स्वतन्त्रता भोग्दा भोग्दै पनि हामी कसैसँग प्रेममा पर्छौँ भने अर्कोलाई फेरि हामी प्रेम गरिरहेका हुँदैनौँ। सायद एकैचोटि मान्छेले माया गर्दा गर्दै घृणा गर्न सक्दैन भने जस्तै एकैचोटि अरू सबैलाई हामी यहाँ सबैलाई प्रेम गर्न सक्छौँ, तर कोहीसँग मेरो प्रेम छैन, म त्यही बखतमा अर्कोलाई प्रेम गर्न सकेको मेरो आँखामा मेरो हृदयमा त्यही एउटै मान्छे बसेको हुन्छ। तर विदेशीहरूको त्यो प्रेम भनेको एकैचोटि उनीहरू जसलाई पनि प्रेम गर्न सक्दैन, एकैचोटि कतिलाई प्रेम गरेर उनीहरू आवश्यकता पुरा गर्छन्। त्यो कथालाई देखाइएको छ, कस्तो राम्रो, कस्तो मार्मिक। त्यति बेला त हामी नेपाली हुने, वास्तवमा मानिस भनेको मानिस हुनुपर्ने, मानवतामा हुनुपर्ने चिज भनेको हामी नेपालीमा रहेछ है। विदेशीहरू कति यान्त्रिक र भौतिकवादी हुँदै गएका रहेछन् भन्ने कुरा कस्तो राम्रो देखाएको छ त्यो कथा। एकचोटि पढ्नै पर्ने कथा छ, पढ्नुपर्ने त यहाँ सबै कथा पढ्नुपर्ने छन्, नराम्रो यहाँ कुनै पनि छैन। अब म अन्त्यमा केही भन्न चाहन्छु भने अब यति भनिराख्दाखेरि अब मलाई लागेका अलिकति कुराहरू अलिकति गुनासो त होइन, तर अलिकति प्रशंसा नि होइन, मैले कुनै पनि प्रशंसा गरेको छैन, एकदम आफूले लागेको कुराहरू भनिराख्दाखेरि केही कुराहरू खड्किएको चाहिँ म भन्छु है। खड्किएको पनि नभनौँ, यी कथाहरूमा चाहिँ यी कथाहरूमा चाहिँ घटना विविध छन् होइन। विविध हुँदाहुँदै कथा थिमहरू चाहिँ पात्र, घटना, परिवेश र समय र उनीहरूले भोगेको परिस्थिति विविध हुँदाहुँदै केही कथाहरूको थिम भन्ने एउटै रहेको छ। अनि त्यसपछि अर्को के रहेको छ भने कति गाउँको परिवेश, सहरको परिवेशलाई दिदीले गाउँ नभोग्नु भएको हुनाले अहिले दिदीले मेरो गाउँ पनि छ कथामा भन्नुभएको थियो, तर दिदीको कथामा गाउँ छ तर गाउँको परिवेश चाहिँ छैन। अमेरिका छ, विदेश छ, तर विदेशको परिवेश छैन, त्यहाँ मनोविज्ञान छ है। अनि त्यसपछि गएर यी कथाहरू सबै राम्रा हुँदा हुँदै पनि तर सबै समान स्तरका राम्रा नराम्रा होइनन्, तर राम्राभित्रको पनि राम्रा छ भन्दाखेरि सबै समान स्तरका राम्रा चाहिँ म लाग्दैन। फेरि त्यो भन्नुको अर्थ नराम्रो मैले भन्न खोजेको होइन। यी कथामा जस्तो विदेशको गाउँको त भइहाल्यो, यी कथाहरू सुरुमा अब फेरि यसको अब अर्को म यति कुरा भनिरहेको थिएँ, म यसको एकदमै भन्नुपर्ने कुरामा जान्छु। यी कथाहरू सुरुमा पहिले नलेखेकै हुन् भन्ने कुरा अघि नै आइसकेको छ। नलेखेकै हुन् भन्दा भन्दै पनि अन्त्यमा गएर तिनीहरूले भन्न खोजेको प्रभाव र तिनीहरूको निष्कर्ष भने त्यो पहिले अरूले लेखिएका छैनन् भन्ने किसिमले टुङ्ग्याउनु भएको छ है। अनि कथाको अन्त्यमा नपुग्दासम्म कथा कसरी टुङ्गिन्छ पाठकले थाहै नपाउने किसिमले रहस्यात्मक किसिमले पाठकलाई जिल्ल्याएर कथाको अन्त्य गर्न भएको छ। एकदमै राम्रो कुरा। अनि मलाई एउटा कुरा के छ भने त्यो माओवादीको विषयमा जुन लेख्नुभएको कथा छ त्यसमा चाहिँ त्यो के छ भने उनीहरू कमसेकम उनीहरूको सिद्धान्त व्यक्ति नराम्रो होला, सिद्धान्त नराम्रो छैन। यो कुरा चाहिँ हामीले बाटो हिँड्दाखेरि ठेस लगाउँला, हामी लडाउँला, तर बाटो नराम्रो भन्न मिल्दैन। त्यस्तै भने जस्तै यो माओवादीको पक्ष पनि होइन, गैर माओवादीको पक्ष विपक्ष पनि होइन। हजुरले गाउँ भोग्नु भएन, हामीले गाउँ भोग्यौँ है। त्यही भएर माओवादीको त्यो पात्रलाई चाहिँ के छ भने ओए ढोका खोल, विद्रोही डाका जस्तो घर फोड्न गएको जस्तो गरेर जुन दृश्य देखाउनु भएको छ त्यो चाहिँ दिदीले समाचारीय माओवादी विरोधीका समाचारहरू सुन्दाखेरि ती समाचारहरू प्रभावित भएर देख्नुभएको हो जस्तो लाग्छ। तर म यति भनेर त म माओवादी पनि होइन, म काङ्ग्रेस पनि होइन, कुनै म पार्टीगत आधारमा नभइकन चाहिँ मैले यथार्थ भन्दाखेरि चाहिँ त्यस्तो के हो भने देशको लागि लड्ने हिँडेका मान्छेहरूले त्यसरी जनताको घर दैलोमा गएर बास माग्नु छ, आफ्नो सुरक्षित हुनु छ, अनि बास घाँस बास त्यहाँ पाउनु छ भने त्यसरी आक्रामक त उनीहरू भएनन् कि हामी साधारण हिसाबले अब कमन सेन्सले हेर्दाखेरि त्यसलाई त्यसो गरेको चाहिँ अलि नसुहाएको हो कि बरु उनीहरूलाई ढोका खोल्नु सामा एउटा बुढी वृद्धलाई ढोका खोल भन्दाखेरि त त्यही यथार्थ रहेछ भने पनि नसुहाए जस्तो लाग्ने। त्यसमा चाहिँ मेरो केही अलिकति भन्नु छ। यति भन्दा भन्दै म टुङ्ग्याएँ मेरो टिका टिप्पणी के कस्तो लाग्यो त्यसको लागि त हजुरहरू सुन्नुहुन्छ, म आफूलाई केही थाहा छैन। यति भन्दै सबैलाई फेरि नमस्कार छ।
सर्वप्रथम त म बहिनीलाई अँगाल्छु। तपाईँले हरेक कथाको पत्र पत्रभित्र गएर यति राम्रोसँग तपाईँले समीक्षा गर्यो। मेरो प्रथम यो समीक्षा होला जुन मैले एकदमै मन पराएँ, मलाई आत्मसन्तुष्टि भयो। धेरैले मेरो समीक्षा गरेका छन् धेरै कथाहरूमा, तर आज जस्तो यस्तो मिठो, यस्तो मलाई मन छुने समीक्षा चाहिँ मैले सुनेको थिएन। यसको लागि बुकहोलिकलाई धेरै धेरै धन्यवाद यो मेरो यो बहस जुराइदिएकोमा। र बहिनी हेर्दाखेरि त साधारण जस्तो लाग्यो, चिना पनि थिएन मैले, तर मान्छे चाहिँ एकदम तगडा है, धेरै एकदम तगडा। त्यो मनोभावना कथाको भित्र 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 छिरेर त्यसको मनोभावना केलाएर प्रस्तुत गर्ने क्षमता बहिनीमा रहेछ। तपाईँलाई धेरै धेरै मेरो आभार छ, धन्यवाद छ, म धेरै खुसी छु।
हजुरको आशीर्वाद।
अब कुरा त उहाँले एक दुईवटा प्रश्न गर्नुभएको थियो मलाई है, त्यो प्रश्नको जवाब दिउँ।
हजुर
तपाईँले अहिले जुन भन्नुभयो नि यो माओवादीको, त्यो माओवादी तपाईँ हेर्नुहोस्, म गाउँमा छैन, मैले त्यो माओवादी भोगेको पनि छैन है, त्यो माओवादीको त्यो किनै देखेकै छैन।
हजुर हो
समाचार सुन्ने है, मान्छेको घटनाहरू सुन्ने, मान्छेले भनेको सुन्ने।
हो
अब समाचारमा त यति क्रूर देखाइरहेको छ कि माओवादीलाई अब मारेको, अब किरा बसेर घाँटी रेटेको होइन, खाना लागेको घाँटी छिनाएको, बलात्कार गरेको, अत्यन्त एकदमै विभत्स विभत्स कुराहरू मैले पढेको छु, सुनेको छु।
हो
त्यही आधारमा मैले त्यसलाई पनि ढोका खोल भनेर त्यो एउटा घरमा ढकढकाउनु गएको होइन। अब त्यो हो तपाईँले भनेको सच्चाइ त्यो हो, मैले भोगेको होइन, मैले समाचार सुनेको, मैले मान्छेको मुखबाट सुनेको, मैले दृश्यहरू देखेको, त्यसको आधारमा भए हो।
हो
अनि अर्को कुरा चाहिँ तपाईँले के भन्नुभएको थियो मलाई,
तेस्रो लिङ्गी र हिजडा
तेस्रो लिङ्गमा चाहिँ म पनि अलिक कन्फ्युजै भएर छु। किनभने मैले अब लिङ्गको कुरा आउँदाखेरि अब होमो भन्छ होइन, लेस्बियन भन्छ होइन, अब बाइसेक्सुअल भन्छ, यो कुरा सेक्सको कुरा आयो होइन। मैले के सोचेँ भने यो जुन पात्र छ त्यो होमो हो, होमो। किनभने उसले बिहे उसलाई तपाईँले भन्नु भने उसले किन पहिला त्यो भनेन त्यहाँ जानुभन्दा अगाडि बिहे त्यो पात्रले भन्छ, तपाईँले याद गर्नुभयो कि भएन कथामा तिमीले मलाई किन बिहे गर्यौ जब तिमी यस्तो छौ भने, अनि तिमीले मलाई बिहे अगाडि किन भनेन, के अहिले भन्यौ होइन, तिमीले मलाई पहिला भन्नु पर्थ्यो भन्दाखेरि मैले तिमीले मौकै पाइनँ, किनभने मेरो बाउ आमालाई यति फोर्स गरेँ, तिम्रो मसँग कुनै न एड्रेस छ, म कसरी भेट्न सक्छु, कसरी भेट्न सक्छु, मैले ठुलो अपराध गरायो, मैले भुल गरायो, तिमीले मैले भेट्ने धेरै कोसिस गरायो, मैले कुनै माध्यम नै पाइनँ, त्यसैले विवश भएर आमाहरूकोमा बिहे गरेँ।
पछि भन्छ। अन्त प्रश्न गर।
तर मैले ठुलो गल्ती गरेँ, म I am very sorry, तिमी स्वतन्त्र भएर बाँच, म यस्तो छु, मेरो आफ्नो पार्टनर छ, म तिमीसँग आकर्षित छैन, तिमीसँग बस्दा म मेरो कुनै पनि सम्बन्ध हुँदैन भन्दाखेरि त्यो केटीले भन्छ यसो म फर्केर जान्छु होइन, तिमीसँग तिमीले थाहा पाए त मलाई यो दिएन जालमा पार्यो, मेरो जिन्दगी खराब पार्यो, अब म यहाँ बसेर के त भनेर रोएर म जान्छु भन्दाखेरि पख समझदारी गर, तिमी त्यहाँ गएर के गर्छौ है, बरु तिमी स्वतन्त्र छौ, तिमीले पनि अर्को पार्टनर लिन सक्छौ, अर्कोसँग सम्बन्ध राख्न सक्छौ, चाह्यो भने बिहे गर्न सक्छौ, हरेक कुरामा छुट छ भन्दाखेरि म त्यस्तो होइन, म त्यस्तो गर्दिनँ, म चाहिँ तिमीसँग छुटेर बस्छु, म आफ्नो जीवन आफै बाँच्छु भनेर त्यो केटाले सहयोग गरेर उसलाई जागिर पनि लगाइदिन्छ, ऊ आफ्नो स्वतन्त्र रूपमा बाँच्छ। त्यो अलिअलि हो, अलिअलि हो, अलि मैले एउटा यो मैले यो साँच्चै नै रियलै भनौँ, यसलाई मैले कथात्मक मात्रै अलिकति फुलबुट्टा भरेको हो।
यो कथा रियल हो दिदी? कस्तो लाग्यो मलाई रियल।
एउटा स्टुडेन्ट थियो, त्यो स्टुडेन्ट चाहिँ नि बिचरा बिहे गरेर गयो होइन, बिहे गरेर गयो, त्यहाँ देख्यो उसले उसको नृत्य त्यस्तो रहेछ, उसको सम्बन्ध नराख्ने, केही नगर्ने, उसले धेरै एक वर्ष जति बस्छ, उसले कुनै सम्बन्धै राख्दैन, उसँग आकर्षितै हुँदैन। अनि उसले भन्छ कि सरी, म तिमीसँग कुनै सम्बन्ध राख्नु छैन, म यस्तो हुँ भन्दाखेरि अनि त्यो मान्छे केटी रुन्छ, रोएर त्यो केटी मैले भेटेको हो कि, अनि रोएर अब म काठमाडौँ फर्किन्छु भने तिमी नफर्क, किन काठमाडौँ गएर तिमी बिहे भइसकेको सबैले थाहा छ, तिम्रो अर्को बिहे पनि हुँदैन, बट तिमी यहीँ तिमीले आफ्नो किसिमको जीवन बाँच, तिमीले अर्को पार्टनर लिन सक्छौ, तिमी स्वतन्त्र छौ, तिमी बिहे गर्न सक्छौ, जे पनि गर्न सक्छौ, तर त्यो तिमीले काठमाडौँमा पाउँदैन भन्दाखेरि त्यो केटी त्यहीँ बसेर बस्छ। त्यो मैले सुनेको कथा, त्यसलाई मैले अलिकति यताउता कथा फुलबुट्टा भरेको छु, त्यति मात्र हो। मैले एउटा कुरा म के भन्न चाहन्छु यहाँ भने, जति पनि मेरो कथाहरू मैले कल्पना गरेका कथाहरू एक दुईवटा कल्पनामा परे होलान्, म जति पनि मेरो कथाहरू म लेख्छु आजसम्म, मैले कि त्यो एकदम सुनेकै, मैले त्यो देखेकै, भेटेकै, भोगेकै, यी बाहेक मैले कुनै काल्पनिक पात्र तपाईँ पाउनुहुन्न।
हो हो
त्यसमा अलिकति कल्पनाको जलप त छ है, अलिकति त्यसलाई कलात्मकता बनाउनु पर्यो, ठाडै लेख्दाखेरि त कथा हुँदैन। तर मेरो जीवनमा मैले यो फिल्डवर्क धेरै गरेँ, विभिन्न इन्टरनेसनल अर्गनाइजेसनमा प्रोग्राम, अवसर प्रोग्राम गर्ने, विभिन्न जिल्लाहरूमा 15, 20, 30 वर्ष बिताएँ। त्यहाँ भेटेको पात्रलाई मैले ल्याएको छु र तिनीहरूको पीडा, तिनीहरूको दुःख, म काठमाडौँ उहाँले भने जस्तो मैले केही दुःख देखेकै छैन, भोग्यो, मलाई त कान्ला भन्ने पनि थाहा छैन, मलाई केही थाहा छैन, त्यो गोठको के भने पनि थाहा छैन। बल्ल मैले पहाड त्यो गोर्खामा मैले जागिर खाएर जाँदाखेरि त्यहाँ कान्ला गोठ भन्ने मैले देखेँ। हेर्नुहोस्, म त्यस्तो मान्छे, काठमाडौँमा जन्मिया मान्छे, तर मेरो सौभाग्यले म विभिन्न क्षेत्रमा विभिन्न जिल्लामा मैले जागिर खाएर त्यहाँको समाज देखेँ, त्यहाँको भोगाइ महिलाहरूको पीडा देखेँ, उनीहरूको उत्पीडन देखेँ। अब धेरै लिङ्गी विभेद र धेरै कुराहरूले जहाँ जहाँ मैले गएँ त्यही त्यही मलाई छोयो, मेरो कथा बनेर जन्म है, यो कुरा भयो।
अनि अरू तपाईँहरूलाई मलाई त आज यस्तो खुसी लागेको छ, मेरा सम्पूर्ण प्रिय भाइहरू भनौँ दिदी बहिनीहरू नयाँ नयाँ अनुहारहरूले सँग आज मैले अन्तर्क्रिया गर्नु पाएँ, भेट्न पाएँ। मेरो कथाबारे उहाँले यति राम्रोसँग, म एकदमै खुसी छु। म साँच्चै भनौँ भने धेरै खुसी छु। यसको लागि बुकाहोलिक्स हाम्रो बहिनी सगुनालाई नमन।
हजुर आउँदैछ।
हेलो, र यो सँगै हाम्रो दोस्रो चरणको कार्यक्रम पनि सकिएको छ। अब तेस्रो चरणमा चाहिँ हामी तपाईँहरू यो फ्लोर ओपन गर्दैछौँ र यसमा तपाईँहरूले वक्ता वा लेखक दुवैजनालाई कसलाई हो प्रश्न एकदम सटिक र छोटो रूपमा चाहिँ प्रश्न राखिदिनु होला। हामीसँग समय अलिकति कम छ, सबैले मौका चाहिँ पाउनुपर्छ भन्ने लाग्छ, त्यसैले एक एकजना गरेर वक्ता वा लेखकलाई कसलाई हो प्रश्न त्यो छुट्याएर भनिदिनु होला, प्रश्न गरिदिनु होला।
पहिलो प्रश्न म राख्छु है, मलाई अलिकति छिटो निस्किनु पर्ने फोन आयो। मैले पहिला हजुरहरू दुवैजनालाई बधाई, धेरै धेरै, दिदीलाई पनि बधाई, अनि राम्रो समीक्षा गर्नुभयो। यो कथाको शीर्षक मैले अहिले बिर्सिहालेँ, मेरो बिर्सिने बानी छ। त्यो एकजना त्यो पागल विक्षिप्त युवकले भित्ताको तस्बिरलाई जुन हेरेर उसको तृष्णाको कुरा मात्रै तपाईँले भन्नुभयो होइन। मीराले कृष्णको मूर्ति हेरेर कृष्णसँग प्रेम गरेर एकदमै मीरा र कृष्णको सम्बन्ध प्रेमको सम्बन्ध मात्रै भनेर अहिलेसम्म त्यहाँ तृष्णाको कहीँ पनि कसैले प्रश्न उठाएको पनि छैन होइन, यौन चाहनाको कुरा पनि आएको छैन। यदि त्यो पात्रले त्यो तस्बिरमा प्रेम गरेको हुन सक्थ्यो कि सक्थेन, त्यो पात्रसँग तृष्णा नभएर प्रेम हुन सक्थ्यो कि सक्थेन, यो प्रश्न
प्रश्न चाहिँ कसलाई गर्नुभयो?
मैले दिदीलाई पकाउँछु।
मलाई हस् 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 हस्।
नोट मात्र गरे हुन्छ हजुर, एकैछिन नोट गर्छु अनि त्यस अर्को।
अनि म भन्छु त्यो विक्षिप्त पात्र हो है, विक्षिप्त पात्र हो। त्यो चाहिँ एउटा धनीको एउटा घरमा जन्मेको कान्छो पात्र हो होइन। त्यसले एउटा युवतीलाई देख्छ होइन, ऊ त बाहिर उसलाई कहीँ जाँदैन, ऊ कसैसँग सम्पर्कमा पनि छैन, किन उसलाई विक्षिप्त भएर घरमै राखिएको हुन्छ। तर कोठामा चाहिँ एकदमै उत्तेजित एउटा युवतीको तस्बिर हुन्छ। अब उसले चाहिने आफू उसकोमा पनि यौन इच्छा त हुन्छ, त्यो पात्र देखेर उसलाई यौन इच्छा, उसलाई प्रेम गर्छ। उसले त्यो पात्रसँग कुरा गर्ने, सबै गर्ने, ऊ त्यसको जिन्दगी कोठाभित्र नै त्यो युवतीसँग प्रेम गरेर ऊ बस्छ होइन। तर अब अरूलाई के भन्छ थाहा हुन्छ भने यसले त यो केटीको देखेर हेरेर यो झन् झन् बिग्रियो, यसको पागल पनि बढ्यो भनेर त्यसलाई दाइ चाहिँदै त्यो तस्बिर फालिदिन्छ झ्यालबाट, चकनाचुर हुन्छ। अनि त्यसलाई रिस उठ्छ, यो मेरो मनपर्ने, अनि आमालाई दिएर पनि त्यो केटीलाई म बिहे गर्छु न, म त्योसँग बिहा गर्छु भनेर उसले भन्छ यो चित्र हो, यो मान्छे होइन, त्यो मान्छे कतै हुनुपर्छ, म त्यहीसँग बिहे गर्छु भने जहिले पनि ढिपी गर्ने। अनि रिसले दाइ चाहिँले त्यही फालिदिन्छ, फालेर चकना, अनि उसलाई रिस उठ्छ, मेरो मनपर्ने पात्रलाई यसरी फ्यालिदिने त भनेर दाइसँग उसले एकदमै झगडा गर्छ, एकदम रुन्छ, कराउँछ, ढोकामा त्यो दाइ ढोका थुनेर बस्छ। उसको चाहिँ मेरो पात्र, मैले लभ गरेको, मैले प्रेम गरेको पात्र यिनीहरूले मारिदिए, तैँले त मेरो ज्यान मारा हो, मेरो मनपर्ने मारेको अन्त ऊ त विक्षिप्त मान्छ, उसले झन् विक्षिप्त हुन्छ, तिमीले मेरो पात्र, अनि त्यसले झन् म झन् विक्षिप्त हुन्छ। अनि त्यही हो, उसले प्रेम गरेकै हो, उसले अब प्रेम गरेकै के गर्यो, त्यो पात्रसँग उसले कुरा गर्ने, प्रेम गर्ने, अँगालो मार्ने, गफ गर्ने, उसले प्रेमै गरेको हो जस्तो भित्रदेखि।
समीक्षकले त त्यहाँ यौन तृष्णा बाहेक केही।
यौन तृष्णा पनि त्यहाँ छ,
यो अब यस्तो हो, यसका लागि म क्लियर हुन चाहन्छु। हरेक पाठकका आफ्ना दृष्टिकोण हुन्छन् है, अनि फेरि एउटै कथाका हरेक दृष्टिले हेरिन्छन्।
दृष्टि हुन्छ।
त्यसमा त त्यो अब सम्पन्न हुँदाखेरि सम्पन्न भएर लाड प्यारले बिग्रिएको भन्ने अर्थ पनि लगाउन सकिन्छ, हरेक दृष्टि लगाउन सकिन्छ होइन। तर यहाँ त सबै एङ्गलबाट हेरेर भनेर त साध्य हुँदैन, फेरि त्यहाँ त महाभारत भइदिन्छ, दिनभरि बसेर गर्नुपर्ने बहस हुन्छ। त्यसमा चाहिँ अब कुन दृष्टिले कसलाई हेरेर कुन थिमलाई चाहिँ प्रायोरिटी दिएर बोल्ने भन्ने प्रकृतिमा चाहिँ मैले चाहिँ यौन विक्षिप्तताभित्र पनि यौनताले मान्छेलाई कसरी चाहिँ सक्रिय बनाएको हुन्छ, ऊ विक्षिप्त छ, ऊ अचेत जस्तै छ, तर पनि उसको यौन चाहना अचेत छैन भन्ने देखाउन खोजेको मैले।
यो हुन्छ, उहाँले भन्यो भने ठिक हो, जुन दृष्टिले हेर्दा पनि मैले दृष्टिले प्रेम पनि हुन्छ, यो यौन विक्षिप्त मान्छे पनि यौन त हुन्छ नि, त्यो हुन्छ नि, स्वाभाविक यौन हुन्छ नि, त्यो झन् बढी हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ नि, विक्षिप्तताभित्र पनि उसको यौन चेतना कति सचेतता रहेछ भन्ने कुरा झन्।
ओके, दिदीलाई म एउटा अर्को क्वेसन सोध्छु। मेरो दुईवटा क्वेसन, छोटो छोटो क्वेसन। मलाई बुढो आँपको बोट एकदमै राम्रो लाग्यो। यो चाहिँ अब दिदीले प्रायः चाहिँ रियल घटनामै लेख्नुहुन्छ होइन, यो पनि रियल घटना हो है? अनि यो कति सालतिर लेख्नुभएको?
धेरै अगाडि यो मेरो विचार कति 20-25 20 वर्ष त्यो अगाडि होला। यो पनि अलिकति यसमा अलिकति कल्पना भए पनि यो पनि मेरो जीवनमा घटेको होला है। मलाई चाहिँ क्याक्टस एकदम मनपर्ने, अनि क्याक्टस सानो ल्याएर एकदम ठुलो भएर त्यो कुनामा एउटा पहाड जस्तो मैले क्याक्टस रोपेको थिएँ। मेरो बुढालाई क्याक्टस नमन पर्ने है। अनि त्यसो के गर्यो भने एक दिन त मेरो छोराले तेरो आमाले त्यो क्याक्टस रोपेपछि काट्दे काट्दे भनिरहेछ क्या। अनि मेरो डरले नकाट्ने। एक दिन म बाहिर गएको बेलामा त्यो क्याक्टसको तिनवटा ठुल्ठुलो फुल पनि फुल्न लाग्यो, काटिदिएँ, आएँ घरमा त्यो क्याक्टस छैन। मलाई त यति मलाई चित्त दुख्यो, म रोएँ म है, मेरो क्याक्टस किन मैले एकदम रोएँ, यस्तो सानोदेखि ठुलो बनाएर रोएर चाहिँ मैले के भने मेरो क्याक्टस किन काटेको, म घरबाट निस्केँ त्यो दिनमा। म बस्दै बस्दै मलाई बस्नै मलाई यति रिस उठ्यो मलाई कि मेरो। अनि मैले सोचेँ कि आज मलाई नसुन्नुको कारण के त, म अलिकति घरबाट भनौँ अलिक उमेर पनि भयो, मेरो शासन भएन, मेरो मप्रति उनीहरूको सम्मान कम भयो। कमसेकम छोराले बाबु मा त्यो क्याक्टस काट्नु भनेर सोद्धा पनि त हुन्छ नि, नसोधी काट्नु भने मेरो अवमूल्यन मेरो भयो भने मलाई त्यो। अनि त्यसलाई नै प्रतीक त्यही भएर त्यो अर्को बट्टा प्रतीक बनाएर मैले चाहिँ यसरी कथा लेखेँ।
मलाई त्यस्तो लागेर नि मैले सोधेको। अनि यो सम्झनाको भग्नावेश, सरी सम्झनाको भग्नावेश भन्ने छ होइन, यसमा चाहिँ अलिकति कन्फ्युज लाग्यो मलाई। एउटा पात्र छ जो पात्रले के भनेको छ भने टेलिभिजनको पर्दामा कुनै टेलिफिल्म हेरिरहेको छु, 25 वर्ष अघि घटेका आफ्ना जीवनका केही घटनाक्रमहरूलाई एकान्तमा तल्लीन भई, यसमा चाहिँ हेरिरहेकी छु भनेर स्त्रीलिङ्ग देखाउनु भएको छ होइन। अब फेरि तलपट्टि के आएको छ, तलपट्टि दिनभरिको थकाइले बिछौनामा बिसाएर म एउटा साधारण कोठामा आँखा चिम्लेर पल्टिरहेको हुन्छु, त्यतिखेर म 20-22 वर्षको तन्नेरी देखिन्छु।
मैले बुझेँ भाइ, मैले बुझेँ यो गल्ती हो। हेरिरहेको छु मा हेरिरहेको छु त्यो चाहिँ नि सम्पादनमा, किन सम्पादकले त अब हामीले त लेखेर त दिन्छौँ, सम्पादकले देख्नु उसले देखेन, उसको आँखा चिप्ल्यो। यो चाहिँ नि हेरिरहेको छु पुरुष पात्र हो, त्यो चाहिँ नि अलिकति यो प्रिन्टिङ के भन्यो अब मुद्रा राक्षसको कुरा भयो। म सुधा शोभा बहिनीलाई चाहिँ नि उहाँले पनि मेरो बारे अस्ति भर्खरै पुरा मेरो बारे उहाँले समीक्षा गर्नुभएको थियो। महिलाहरूको साहित्यिक भेटघाट भन्ने हुन्छ हाम्रो महिलामा, उहाँले मेरो पुरा तपाईँले जस्तो समीक्षा गर्नुभएको थियो होइन। त्यसमा यहाँ तपाईँलाई केही भन्नु, उहाँले त सबै एकदम उहाँलाई मैले एकदम प्रश्न तपाईँले एकदम राम्रो गर्नु, केही छ प्रश्न जस्तै उहाँले मैले मेरोमा तपाईँले धेरै मेरो कथाहरू सम्पूर्ण उहाँले उपन्यास कथा सम्पूर्ण पढायो, उपन्यास पनि पढ्नु, हरेक कथा हरेक आठवटा कथासँग पढ्नु भएको छ, एउटा मात्रै होइन।
मसँग त्यतिखेर समय साह्रै थोरै थियो, खास गरेर आधा घन्टामा भनिसक्नुपर्ने उपन्यास लगायत, त्यसले गर्दा सबै कुरा आउन सकेन होला। बहिनीले साह्रै राम्रो गरेर दिदीको चाहिँ नि यो कृतिमा चाहिँ कथाकारितामा असाध्यै राम्रो सशक्त ढङ्गले पत्र पत्र केलाएर नै भन्नुभएको छ। धेरै भन्नुपर्ने कुराहरू केही छैन। तर एउटा मलाई के लागेको छ भने एक दुईवटा कुराहरू चाहिँ जस्तो साइबर संस्कृतिमा राम्रा र नराम्रा पक्षहरू के के हुन् भन्ने बारेमा अलिकति थोरै भनिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। किनभने साइबर संस्कृतिमा कसरी चाहिँ नि राम्रो पक्ष त उहाँले भन्नुभयो, नराम्रो पक्षमा चाहिँ कथाभित्र गएर थोरै, किनभने कसरी साइबर संस्कृतिले मान्छेहरूलाई युवा युवतीहरूलाई अहिले चाहिँ नि बिगारिरहेको छ र खास गरेर युवाहरूले चाहिँ छद्मवेशमा आएर अथवा विभिन्न ढङ्गबाट फोटोहरू फकाएर फुलाएर अनि दुई चार दिनमा भेटघाट होइन, फेसबुकबाट इन्टरनेटबाट भेटघाट गर्ने, अनि त्यसपछि चाहिँ नि के गर्ने त भन्दाखेरि उनीहरूमाथि फोटोहरू लिएर चाहिँ नि प्रदर्शन गर्नेदेखि लिएर त्यस कथामा चाहिँ भ्यालेन्टाइन डे भनेर दिदीले अलिकति एकदम एकदम अश्लील ढङ्गले होइन, एकदम श्लील ढङ्गले चाहिँ नि भन्नुभएको छ। उसले चाहिँ कप्टी मनसाय राखेर चाहिँ नि त्यहाँ भ्यालेन्टाइन डेमा बोलायो भनेको छ। र भोलि त्यहाँ गएर चाहिँ कसरी भोलि त्यो केटीको अवस्था के होला, किनभने पहिल्यै उसले केटी भनेर ढाँटेको छ र पछि महिम प्रधान भनेर केटो भएर त्यहाँ उपस्थित भएको छ। ऊ आफै बदमास भन्ने कुरा त त्यहीँबाट देखाएको छ। त्यसले गर्दाखेरि केटीहरू कसरी फस्छन् अहिले, यसमा कसरी सजग हुनुपर्छ भन्ने कुरा एउटा। अनि त्यो अघि उहाँले बहिनीले माओवादीको कुरा जुन कथामा यसरी चाहिँ दिदीले भन्नुभयो भन्ने कुरा आयो, त्यहाँ चाहिँ नि दिदीले एकदमै माओवादी पक्षलाई मात्रै भन्नुभएको छैन। युद्ध भनेको त्यहाँ पार्टीले जे निर्णय गर्यो, जुन नियम बनायो त्यो मात्र हुँदैन। युद्ध भनेको आफैमा राम्रो चिज होइन होला, त्यो युद्ध चाहिँ राम्रो मनसायले गरिएको होला, तर त्यहाँभित्र विसङ्गति विकृतिहरू आउँछन्। त्यसरी आउँदाखेरि सेनाभित्र पनि विसङ्गतिहरू आएका छन् र माओवादी पक्षमा पनि विसङ्गति आएको कुरालाई देखाउनु भएको छ असाध्यै तटस्थ ढङ्गले। एउटा कुरो के छ भने सेनाले एउटा चाहिँ नि पुलिस भाग्दा भाग्दै कुन्यौमै भित्र लुकेको कुन्यौमै आगो लगाइदिएको घटना पनि उहाँले राख्नु भएको छ। सेनाले छोरो चाहिँ नि काठमाडौँमा जागिर खान हिँडेको कहाँबाट माओवादीमा लागेछ, भोलि सेनाले चाहिँ नि लगेर थुनिदिएको घटना, कहाँ गयो कहाँ बेपत्ता पारिदिएको घटना पनि छ। र माओवादी बलात्कारको घटना होइन, जस्तो बलात्कृत भएर चाहिँ नि गर्भ तुहिएको, रगतको आलमा डुबेर निर्मायाले चाहिँ नि पीडा भोगेको, यो चाहिँ त्यसैमा हो। उहाँ उठ भनेर पुलिसले आएर गाली, त्यतिखेर त्यो हिंसाको मौनता कथा त्यसैमा हो होइन, उहाँ बहिनीले भन्न खोज्नु भएको। त्यहाँ चाहिँ सबै कार्यकर्ताहरू एकदम ट्रेन भएका पनि हुँदैनन् होइन, फेरि अब युद्धमा लाग्दा लाग्दै त्यहाँ चाहिँ नि घुसपेट भएर पनि आएका हुन्छन्। त्यस कारणले म चाहिँ के भन्छु भने दिदीले भन्नुभएको कुरामा एकदम तटस्थ भएर दुवैतिरको कुरालाई त्यहाँ राख्नु भएको छ भन्ने मलाई लागेको छ, एक पक्षको मात्रै ढङ्गले आएको छैन भन्ने मलाई लाग्छ। र अर्को एउटा कुरा के आएन भने जस्तो फुलमतीको घटना होइन, जुन बलात्कार हिंसाको कुरा घटना जुन छ, फुलमतीले भोग्नु परेको, श्रीमानले आएर कसरी बलात्कार गर्छ, श्रीमती सुत्केरी भएर 2 दिन जाँदैमा घरमा काम गर्न बसेकी फुलमतीमाथि बलात्कार भएको घटनाले के देखिन्छ भने सबभन्दा ठुलो हाम्रो आदर्श भनेको पहिलो मातापिता, मातापितापछि दोस्रो भनेको पति हुन्छ। जुन पतिमाथि त्यत्रो विश्वास गरेको हुन्छ त्यही पतिले चाहिँ नि आफ्नै घरमा बसेकी छोरी भन्न सुहाउने एउटा नवयुवनामाथि बलात्कार गर्छ भनेदेखि त्यो जस्तो पीडा के हुन्छ। यस्ता खालका पीडाहरू उहाँले ल्याउनु भएको छ। त्यो गाउँघरकै छैन भन्नुभयो उहाँले, गाउँको कुरा छ, किनभने गौना भएको कुरा छ, गौना भइसकेको बिहाको होइन, गौना भएको तर होइन बिहाको कुरा छिनिएको, थारू जातिमा त पहिल्यै बिहाको कुरा छिनिन्छ, त्यसपछि चाहिँ नि गौना नभएको, किनभने आर्थिक अवस्था एकदम कमजोर छ। थारू जाति भनेको त एउटा किनारीकृत नै थिए त्यतिखेर त यो कथा लेख्ने बेलामा, अहिले अलिकति अगाडि आएछन्, अहिले पनि पीडा छ, अहिले पनि चाहिँ नि जाने हो भने यो गौनाले सताएकै छ। र गौना गर्न नसक्दाखेरि अर्काको घरमा केही नभएर बाबुआमाले काम गर्न पठाएकी फुलमतीको पीडालाई चाहिँ नि दिदीले असाध्यै राम्रोसँग अभिव्यक्त गर्नुभएको छ। र ती महिलाले पीडा छ, आफ्नो पतिले एउटी घरमा बसेको केटीसँग बलात्कार गर्दा उनी रोएको होइन, त्यो पीडा। अनि अर्कोतिर के छ भन्नुहुन्छ भने त्यहाँ सन्तान छ, भर्खर जन्मेको बच्चा छ, छोडिदिउँ भने सन्तान छ, अब फेरि त्यो फुलमतीको पनि हालत के होला होइन, बिचरा गरिब, मलाई त यस्तो अविश्वास गर्न सक्यो भने उसको त बोलिदिने कोही पनि छैन, भोलि छोडिदिएर अर्की नभए भने खोज्न जान सक्छ उसले। त्यसकारण असाध्यै बुद्धि पुर्याएर त्यो फुच्चीको चाहिँ नि एबर्सन गराइदिएर उनले चाहिँ नि अर्को चाहिँ नि राम्रो केटा खोजेर बिहा गरिदिएको। र जीवनभर उनले भनेकी छन् त्यहाँ म यो पतिसँग कहिले पनि खुसी हुन सक्दिनँ, तर पनि मेरो सन्तानको लागि उनले जुन सेक्रिफाइस गरेकी छन् नि कथामा, त्यो असाध्यै सशक्त ढङ्गले आएको छ। र धेरै कुराहरू आएका छन्, डायस्पोरिक अभिघातका कुराहरू छन् होइन, साइबर संस्कृतिका कुराहरू छन् कथामा, यौन मनोविज्ञानको त भनिसक्नु भएको छ, यी कुराहरू छन्। अनि नारीका दुःख पीडा व्यथा होइन, काम गर्ने महिलाका पीडा, जागिरी महिलाका पीडा देखि लगायत धेरै ग्रामीण महिलाहरूका पनि पीडाहरू चाहिँ यसमा आएका छन्, सहरी महिलाका पनि छन्, संस्कृति पनि छन्। र मैले अस्ति पनि भनेको थिएँ, पद्मावती सिंह भनेको यस्तो खालको नेपाली साहित्यको गहना हुन्, उनीलाई त्यस कथाकारिताबाट आख्यानकारिताबाट निकालिदिने हो भने यो साहित्य अपुरो हुन्छ। त्यस कारणले त्यस्तो एउटा परिवर्तनको सम्भागको रूपमा, एउटा चाहिँ नि तेजस्वी उज्जवल ताराको रूपमा मैले पद्मावती दिदीलाई मानेको छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा। दिदी तथा अनिता बहिनी, यो
समातेर राख्नु।
ओके, दुवैलाई बधाई। मेरो प्रश्न लेखकज्यूलाई भन्दा पनि वक्तालाई प्रश्न समसामयिक छ। अघि अनिताजीले भन्नुभयो कथामा सम्झौता असाध्यै राम्रोसँग देखाइएको छ र सम्झौता पनि एउटा कला हो, शिल्प हो।
र त्यसलाई सम्झौता सधैँ ब्युटिफुल हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। र दिदीको कथा 30को 40को दशकमा लेखिएका कथा र त्यतिखेरको सामाजिक संरचना, नारी पुरुषको रिलेसनसिपका कुराहरू, परिवारभित्रका कुराहरू, र त्यतिखेर त्यो कथा सम्झौताका कथा लेखिरहँदा के अहिले पनि त्यस्तै सम्झौता ब्युटिफुल गराउने हिसाबले हामीले लेखिरहने कि एउटा कुरा। र त्यतिखेर दिदीले प्रस्तुत गरेको मलाई चाहिँ एक्ज्याक्ट त्यो सबै कथामा छिराएको छैन। त्यहाँ चाहिँ दुवै पक्षलाई, चाहे त्यो नारी र पुरुष हुन् अथवा वर्ग वर्ग होस् अथवा राजनैतिक एउटा कुरा होस्, त्यहाँ दुवै पक्षलाई विन विनको सिचुएसन छ भने सम्झौता ब्युटिफुल होला, अन्यथा कि त्यस्तै सम्झौतालाई हामीले मान्यता दिइरहने हो र हामीले पनि सम्झौताकै कथा लेख्ने कि नलेख्ने भन्ने एउटा प्रश्न। र अर्को प्रश्न, तपाईँ आफै कथा लेखिरहनु भएको छ, पछिल्लो पुस्ता एकदमै नवीनतम पुस्ताको पढिरहनु भएको छ, अहिले वक्ताको रूपमा दिदीका पुस्ता र त्योभन्दा अघिल्ला पुस्ताको पनि समीक्षा गरिरहनु भएको छ। असाध्यै सचेत लेखक, सचेत समीक्षक, पाठक होइन। त्यो भइरहँदाखेरि तपाईँलाई अब दिदीको पालादेखि अहिलेसम्म हाम्रो पालामा आउँदा भनौँ, यो 33 दशकको कुरा गर्दाखेरि के लेखिन बाँकी छ त नेपाली आख्यानमा, त्यो ग्याप कहाँ कहाँ छ भन्ने कुरा। अस्ति बाह्रखरीको कार्यक्रममा राजेश दाई यहीँ हुनुहुन्छ, नयन दाईले भन्नुभयो प्रत्येक पाठकलाई तपाईँले पस्केको कथा पढ्दाखेरि ए यो जब त हिजो अस्ति पढिरह के छ र नौलो भनेर तपाईँको किताब फाल्छ भने तपाईँ किन लेखिरहनुहुन्छ, लेख्न छोडिदिनुहोस्, बरु खाएर सुत्नुहोस् भन्नुभयो। भने फेरि अर्कोतिर 80लाई र 81लाई मात्रै हेऱ्यौँ भने पनि वार्षिक रूपमा एक दर्जन जति कथा सङ्ग्रह आउँछन्, लगभग त्यत्तिकै नम्बरमा उपन्यास आइरहेछन् र यो आउँदाखेरि एउटा उत्साहप्रद पनि हो। त्यहाँमाथि अझ नारी स्रष्टाहरू यति अगाडि आउनु भएको छ र यो उत्साह हुँदा हुँदै फेरि के लेखिएको छ तिनै कुराहरू पुनरावृत्ति भएर आछन् भने त त्यसमा खुसी मान्न पर्ने अवस्था पनि भएन। अब हामी कहाँ अड्किरहेका छौँ त्यो ग्यापको बारेमा थोरै मेरो जिज्ञासा राखेँ। धन्यवाद।
प्रश्न गर्नुभएको छ।
भाइ हेर्नुहोस् है।
पहिला सम्झौतामा जाउँ है। अब सम्झौता भनेको एउटा दबिएर अर्को उठेर गर्ने सम्झौता होइन। सम्झौता भनेको समानान्तर रूपमा हो। अब हामी दबिएर सम्झौता गरेका हुँदैन, तर म ठुलो हुँ भनेर हामी नारीवादी हुन मात्र खोज्ने होइन, पुरुषवादी हुन मात्र खोज्ने होइन। दुईटै समान इक्वल हामी सृष्टिमा चाहिँ विभेद छैन भने हामी पनि विभेदमा नबचिकन नरहिकन बाँचौँ भन्ने सम्झौता हो मेरो चाहिँ। त्यो महिला दबिएर या पुरुष दबिएरको सम्झौता चाहिँ मैले भन्न खोजेको होइन। दिदीको पातमा त दबिएर गरेको सम्झौतालाई मैले पक्ष र विपक्ष बोलेको होइन कि समान भएर बाँचौँ भन्ने सम्झौताको कुरा हो। अनि अर्को रह्यो लेखिन बाँकी त के पनि छैन, लेखिन बाँकी केही पनि छैन। मानवीय संवेदना हो। हामीसँग दुःख छ, पीडा छ, ईर्ष्या छ, द्वेष छ, कलह छ, झगडा छ, द्वन्द्व छ। हामीसँग प्रेम पनि छ, सम्बन्धहरू श्रीमान छ, श्रीमती छ, छोरा छ, छोरी छ, बुहारी छ, सबै छ। तिनै मानवीय संवेदनाभित्र रहेर लेख्ने समय हो, समाज हो, समय परिस्थिति हो। लेख्ने अब के हो भन्दाखेरि हरेक लेखनमा तिनै कुराहरू लेखिएका छन्, तर फेरि लेखिन सबै बाँकी छन्। लेखिन बाँकी के छ भने तिनै भनिएका कुराहरूले कसैले नभनिए जस्तो गरिकन कलाले चाहिँ नभनिएको बनाएर लेख्ने हो। त्यो सबैको आफ्नै कला भएपछि लेखिन फेरि सबै थोक बाँकी छ। लेखिन सबै केही बाँकी छैन, तर लेख्न सबै थोक बाँकी छ। लेख्ने भनेको तपाईँको कला हो, तपाईँको कलाले प्रयोगले विशिष्टता ल्याउने हो। मानवीय संवेदना कहिले पुरानो हुन्छ र? ऊ बेला पनि दुःखको अनुभूति, ऊ बेलाको कुरा पर्दैन, हामी दुःखको अनुभूति गर्छौँ। ऊ बेलाको दुःख भनेर त दुःखले हामीलाई नछुनु पर्ने नि, किन छोएको? संवेदना त उही रहेछ, सम्बन्ध हुनै रहेछ। भनेपछि लेख्ने भनेको कला र प्रयोग मात्रै हो, नवीनता अरू केही पनि छैन, सबै लेखिसकिएको छ दिदी। अबको लेख्ने भनेर नयाँ केही कुरा खोज्नु पर्दैन, लेख्ने हरेक छैन, यसैले पनि कथा बनाउन सकिन्छ। तर कसरी कथा बनाउने त्यो कला र तपाईँको विचार हो। एउटा दिदीले भन्नुभएको थियो, हेर अनिता, मैले अब यहाँ लेख्ने कुरा केही छैन, नेपालको कुरा लेख्यो भने त अब त सबै लेखिसक्यो, नेपालको कुरा लेखेर केही पनि हुँदैन, मार्केट पाउँदैन, चिन्दैन, म त विदेशको कथा लेख्दैछु भन्नुभयो। म छक्क परेँ। हामीले यहीँ लेख्नु त हाम्रो यहीँको परिवेशलाई त हामीले कलापूर्ण बनाउँदैन, विदेश नभोगेको विदेश हामीले कसरी लेख्न सक्छौँ? हामीले लेख्ने हामीले भोगेका कुरा हो, तर हाम्रो चेतनाले मात्रै त्यसलाई नयाँ बनाउने हो। हामीले कसरी हेर्छौँ?
त्यही दृश्य हो, त्यही आम, त्यही अगाडिको रुख हो। तपाईँले देख्ने पनि त्यही हो, मैले देख्ने पनि त्यही हो, तर त्यसले हेर्ने दृष्टिकोण अनुसार त्यो रुख तपाईँको लागि बेग्लै हुन्छ, मेरो लागि बेग्लै हुन्छ। त्यही भएर लेख्ने सबै थोक छ, लेख्ने केही पनि छैन। लेख्ने भनेको कला र प्रयोग र दृष्टि मात्रै हो, दृष्टि मात्रै फरक हो। दिदी मेरो प्रश्न उत्तर पाउनुभयो पाउनु भएन, मेरो विचार यही हो दिदी।
उहाँले भनेपछि मलाई एउटा क्वेसन पद्मा दिदीसँग सोध्न मन लाग्यो, सोध्न सक्छु? छोटो है, म एकदम छोटो एउटा क्वेसन मात्रै सोध्छु। दिदीका धेरै पक्षहरू आए, सबै कुराहरू आएका छन् होइन, तर मलाई उहाँले सोधेपछि एउटा ग्याप खड्केको मलाई अलिकति के आयो भने यो प्रगतिवादी चेतना उत्तर आधुनिकतातिर दिदी बढी ढल्केको होइन, जस्तो साइबर भयो, अभिघातका कुराहरू भए, डायस्पोराका कुराहरू आए, तर प्रगतिवादी चेतनातिर चाहिँ दिदीको एउटा कथा आइदिएदेखि अब हुन्थ्यो भन्ने मलाई लागेछ।
म अलिकति एड गर्छु अनि श्रेष्ठ भाइले सोध्नु ल। मलाई चाहिँ कस्तो लाग्यो भने राधिकाजीकै कुरा गर्दा नयाँ के लेख्ने भने किन पनि यो मैले यो दिदीको समयका साहित्यकारहरूको हामीले तिन चारवटै बहस गरिसकेँ, तिन चारवटा मात्रै गरिसक्यौँ भनौँ न अहिलेसम्म, यो कति 2013देखिको थालेको होइन। उहाँले जुन विषयवस्तुहरू यहाँ लिएर आउनु भएको छ नि, जस्तो मधेसका कथा पनि छन्, द्वन्द्वका कथा पनि छन्, त्यसमा यौनका कथा पनि छन्, कुनै पनि वाद र उसलाई बाट बाहिर भएर चाहिँ सबै किसिमका सामाजिक इस्युजहरू लिएर आउनु भएको छ।
बाट बाहिर गएर
त्यो आफैमा एउटा सशक्त कुरा हो होइन। मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि मैले अहिलेको पुस्ताको मैले प्राय भनिरहेको हुन्छु, अहिलेको पुस्ताले जे लेखिरहनु भएको छ नि, कन्टेम्पोरेरी राइटर्सहरूले जे लेखिरहनु भएको छ, यो सबै माया ठकुरी, पद्मावती सिंह, जलेश्वरी श्रेष्ठ, भागीरथी श्रेष्ठले लेखिसक्नु भएको छ आजभन्दा 30 वर्ष अगाडि। अनि त्यस कारणले चाहिँ उहाँहरूको कथा चाहिँ समयभन्दा धेरै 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 प्रोग्रेसिभ लागेको छ मलाई, अग्रगामी छ होइन। अर्को कुरा के भन्दाखेरि चाहिँ अब होमोसेक्सुअलिटीको कुरा निक्ल्यो, किनभने क्वेयर क्रिटिसिजम या क्वेयरहरूको बारेमा त हामीमा एकदम थोरै छलफल हुन्छ। हामीले शिखण्डी गऱ्यौँ गर्नलाई त यहाँनिर होइन, देवदत्त पटनायकको क्वेयर कम्युनिटीकै मान्छेहरू ल्याएर गऱ्यौँ। मेरा थुप्रै साथीहरू, थुप्रै विद्यार्थीहरू क्वेयर कम्युनिटीमा बिलोङ गर्नुहुन्छ होइन। तर बहिनीले भने जस्तो अब त्यो अघि दिदीले भनिहाल्नु भयो, त्यो चाहिँ एउटा होमोसेक्सुअल गेको कथा थियो। सो त्यो अम्ब्रेला टर्ममा, क्वेयर कम्युनिटीको अम्ब्रेला टर्ममा LGBTIQ भनेपछि फरक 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 धार भन्ने हामीले चाहिँ अब चाहिँ त्यो बुझ्ने बेला भइसक्यो। सायद बहिनीले त्यसप्रति धेरै अध्ययन नगरेको हुनाले अलिकति कन्फ्युजन भयो होला होइन। र कस्तो हुन्छ भन्दाखेरि मैले शोभा दिदीको चाहिँ अन्त्यहीन अन्त्य भन्ने चाहिँ आजभन्दा 30 वर्ष अगाडि लेखेको चाहिँ उपन्यास ट्रान्सलेट गर्दै थिएँ। अनफर्चुनेटली उहाँको निधन भयो, क्यान्सर भएको थाहा भएन। अनि त्यो उहाँको अलिकति लामो समयसम्म हाम्रो ग्याप भयो, अनि मैले त्यो के गर्ने नै मलाई थाहा भएन है। अहिले हालसालै अमृता दिदीले पहल गरेर बुलबुल मार्फत त्यो अन्त्यहीन अन्त्य निकाल्नु भएको छ होइन। त्यसमा कथा छ कि त्यो शोभा दिदीको पालामा चाहिँ सेन्ट मेरिजबाट निक्लेर गएको मान्छे, यहाँबाट भर्खर हुन्छ नि SLC pass गरेर गएको मान्छेले चाहिँ विदेशमा गएर बसेको मान्छेसँगलाई चाहिँ बिहा गर्दाखेरि चाहिँ त्यो हस्बेन्ड चाहिँ एउटा ट्रान्सजेन्डर एउटा हुन्छ नि डिफ्रेन्ट सेक्सुअल इन्क्लिनेसन भनौँ है म त्यसलाई, त्यो भएको मान्छेसँग विवाह गरेर उहाँ चाहिँ उसलाई केटी बनेर बसेको देख्दाखेरि उसलाई कस्तो खालको सक लाग्यो। त्यो पुरा अन्त्यहीन अन्त्य त्यो सानो सानो छ होइन त्यो किताब, त्यो त्यसमा छ कि। अनि त्यो बारेमा अहिले पनि हामी एकदम हस्ट छौँ, अहिले पनि हामी एकदम साइलेन्स छौँ, हामी कुरा गर्दैनौँ कि। हामीले महिला सेक्स वर्कर्सहरूको एकदमै धेरै कुरा गर्छौँ, तर पुरुष सेक्स वर्कर्सहरू जिग्लोजहरूको कुरा गर्दैनौँ हामीले। अहिले पनि हाम्रो साहित्यमा निस्केर आउँदैन। अनि कसरी निस्केर कथाहरू दिदीले भन्नु भने जुन मलाई एकदमै लाग्यो कि मलाई जहिले पनि कथा सङ्ग्रहहरू पढ्दाखेरि हामी वरपरका समसामयिक जे घटनाहरू देखिरहेको छौँ त्यसलाई नै कथा बनाएर लेख्छौँ, किनभने हामीमा त्यो गट्स अहिलेसम्म पनि डेभलप भइसकेको छैन यो मेरो कथा हो भन्नलाई होइन। अनि आफ्नो चाहिँ आत्मपरक लेखनप्रति झुकाव भएको हुनाले होला, यो मेरो कथा हो भन्न आफूले आँट गरेको हुनाले होला होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यो कथाहरूको रूपमा निस्किरहेको छन् कि, तर बारम्बार त्यही नै कुरा 30 वर्ष अगाडि लेखेको कुरामा उठान भएको छ, अहिले आएर पनि त्यही नै भयो भनेपछि यो पीडाको अन्त्य कहिले हुने त? जस्तो त्यो मालिक र जस्तो त्यो डिफ्रेन्टली एबल्ड मालिकनीले चाहिँ एउटा लोग्ने मान्छेलाई चाहिँ आफ्नो।
उनको उपयोग गर्छिन् होइन, उनको उपयोग गर्छिन् होइन आफ्नो इच्छाको लागि। चाहे त्यो मातृत्व, अब हामीले रिडर्स पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। बहिनीले त्यसमा मातृत्व देख्नुभयो होइन, your reader perspective. मैले त्यसमा चाहिँ यौनको आकाङ्क्षा पनि देखेँ, my readers perspective होइन। यहाँनिर दुईजना एकदम मर्निङ वकको साथीहरू दुईजना गर्छन्। एक ठाउँमा मैले म जस्तै भनेर लेखेको छु कि किन भन्दाखेरि एउटा लाठी छोरी छ घरमा होइन, एउटा लाठी छोरी छ, पकाइदिने त मान्छे छ, तर अर्को मान्छे त एक्लै छ, उता चिया बिस्कुट खाएर सुत्दिन्छ, म पनि चिया बिस्कुट खाएर सुत्दिन्छु, कस्तो म जस्तै मान्छे रहेछ यो भने जस्तो लागेको थियो होइन। अनि त्यो मर्निङ वकमा नदेख्दाखेरि के हुन्छ नि, हामी कस्तो असामाजिक हुँदै गइरहेको छौँ, हामीमा संवेदना हराउँदै गइरहेको छौँ। तर त्यो विदेशमा भएको छोराछोरीको वास्ता नभएर चाहिँ हुन्छ नि, एउटा मर्निङ वकमा सधैँ भेटिरहने मान्छेलाई चाहिँ नदेख्दाखेरि चाहिँ त्यो अर्को मान्छे कसरी झस्याङ्ग हुन्छ, उसले कसरी खोज्छ त्यसको ऊ होइन। त्यो मलाई खुशवन्त सिंहको स्टोरिजहरू याद दिलायो कि चाहिँ मैले खुशवन्त सिंहको किताब पढिसके पछाडि यो लोधी गार्डनमा गएर चाहिँ भेट्ने बुढाहरू होइन, अनि खुशवन्त सिंहले एकदम रमाइलो तरिकाले लेख्ने, अनि लोधी गार्डनमा गएर चाहिँ गफ गाफ गर्दा म लास्ट टाइम दिल्ली जाँदाखेरि म यसपालि त म लोधी गार्डन जान्छु जान्छु, कतिपटक जाँदाखेरि नगएको ठाउँ जान्छु जान्छु, किन भन्दा त्यो फिल गर्न कि त्यो अथरले चाहिँ त्यहाँ आएको कुराहरू फिल गर्नको लागि होइन। अनि उहाँहरूको कथामा चाहिँ त्यो खालको प्रोग्रेसिभ ऊ भए हुनाले चाहिँ अहिलेको समयमा पनि समयलाई राखेर हेर्ने हो भने अब जस्तो कथामा त्रुटिहरू पनि छन्, एउटा ठाउँमा ब्लन्डर रहेछ, मैले हरिशजीले निकालिदिनुहुन्छ कि त्यो कुरा भनेर भनेको थिएँ। त्यो
अहिले मैले निकाल्छु।
अनामिकाको कथा छ नि, अनामिकाको डायरीमा, त्यसमा के छ भने बहिनीले याद गर्नुभयो कि भएन, त्यसमा के छ भने बिहान अनामिकालाई हतार हुन्छ, किनभने अनामिका वर्किङ वुमन हो होइन,
अनामिकाको डायरीमा, अनामिकालाई
अनामिकालाई हतार हुन्छ किनभने ऊ वर्किङ वुमन। त्यसले मलाई ठ्याक्क के भन्दाखेरि डिएच लरेन्सको कक्सर वुमन हेन्सर मेन सम्झना गरायो कि त्यो एसे सम्झना गरायो। त्यो एसे मैले पढाएको पनि हो। अनि त्यतिखेर मैले पढाउँदाखेरि त्यहाँ एउटा थियो कि के अरे women who drive cars are unhappy women भनेको थियो। अनि मलाई त्यो पढ्दाखेरि चाहिँ के लागेको थियो भने why should, किन they are independent women, किन अनह्याप्पी हुनु र भनेर भन्दाखेरि, तर कस्तो लाग्यो भन्दाखेरि त्यो पछि पढाउने सिलसिलामा चाहिँ मैले त्यसलाई अझ के लाउन सकेँ, yes we are unhappy women. किन भन्दाखेरि घरमा भाँडाले पनि कुरिरहेको हुन्छ, कामले पनि कुरिरहेको हुन्छ, घरधन्दाले पनि कुरिरहेको हुन्छ, बाहिर वर्किङ स्पेसमा फियर्स कम्पिटिसनले पनि कुरिरहेको हुन्छ। त्यो अनामिकाले त्यहाँ दिनभरि त्यो अफिसमा चाहिँ एउटा स्ट्रगल गर्नु परिरहेको हुन्छ, त्यहाँनिरको फेरि वुमन भनेर फेरि चाहिँ सक्दिनँ यसले भन्ने खालको कति खालको डिसिजन मेकिङको कुरादेखि लिएर कति खालको कुरा निस्किन्छ नि होइन। त्यस्तै गरेर अनि तर त्यसमा के छ भने एउटा ब्लन्डर भएको छ, मैले अस्ति हजुरलाई म अहिले भन्दिनँ, त्यही दिनमा भन्छु, हेरौँ अनिता बहिनीले भेटाउँछ कि भेटाउँदैन भनेको थिएँ।
यति भनेपछि भन्नु
9:30 बजे बिहान खाना सबै थोक घरको काम गरेर छोरीलाई स्कुल पुऱ्याएको, बेलुका कलेजबाट 5 बजे छोरी फर्किने बेला भयो भन्ने छ क्या त्यो कथामा।
ल म यसको भन्छु भाइ, यो पनि यो चाहिँ के भने लेखकले त्यस्तो गल्ती गर्छ, किन पहिला उसले सोध्छ स्कुल गयो भने, पछि उसले लेख्दैन, उसलाई दिमाग स्कुलबाट कलेज त्यो हुन्छ के लेख्दाखेरि लेखकले कता कता त्रुटि गर्छ गर्छ, त्यसको सम्पादनले याद गर्नुपर्ने।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली।
त्यो सम्पादकलाई किन दिया त, उसले किन नदेखेको त, मैले त्यो त्रुटि गरेँ तर सम्पादक त दिएँ नि मैले, सम्पादनले आँखा चिम्लाएपछि त दोष त लेखकलाई पऱ्यो।
अब यहाँ आयो सम्पादक, यहाँ होइन, अब यसमा एकैछिनै म
दिजु, यस्तो विषयमा चाहिँ नि मैले हजुरलाई अलिकति अनुरोध गरेँ होइन, हामी एज अ लेखक सम्पादकलाई जिम्मेवारी दिएर
हुँदैन, पन्छिन पाइँदैन।
होइन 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 बहिनी, होइन बहिनी, बहिनी एउटा कुरा लेखकले कहिलेकाहीँ त्यही कुरा दोहोरिन्छ, हेर्नुहोस् माथि लेखिसकेका बिर्सिन्छ उसले, फेरि लेख्छ त्यो।
म पनि है,
अनि सम्पादकले त्यो दोहोरियो कुरा मिलाउने होइन, ग्रामेटिक मिस्टेक कतै कतै त्यस्तो त्रुटि भयो भने त्यो सम्पादकले देख्नुपर्छ, त्यो देख्नु। त्यसैले त हामी किन सम्पादकलाई पैसा दिएर सम्पादक लाउँछु त्यही त्रुटि नहोस् भनेर। अनि त्यो त्रुटि लेखकले गर्यो त्रुटि तर सम्पादकको आँखा चिप्लो, त्यहाँ त्यो चिप्लाउनु हुन्थेन।
मलाई चाहिँ हो, मलाई चाहिँ कस्तो लाग्छ, सम्पादकले आँखा चिम्ल्यो त्यहाँ, त्यो सम्पादकले मेरो कान्छा महारानीमा पनि मैले एक ठाउँमा गगन सिंह लेख्नुपर्ने गगन थापा लेख्दैछु होइन।
कति कुरा दोहोरिरहेको हुन्छ त्यस।
अब दिमागमा गगन थापा, अब गगन थापाले जग्गा अब अनि एकजना पाठकले औँलाउनु भयो।
अब मलाई पहिला स्कुल गएको याद आयो, पछि कलेज याद आयो, लेख्दाखेरि त्यो हुन्छ क्या।
अब मैले के भन्छु भने सम्पादकमा त
अब मैले स्कुल बच्चादेखि सम्झेँ, पछि मेरो दिमागमा कलेज आयो, कलेजदेखि त्यो मैले मिस्टेक गरेँ, त्यो मेरो
एकैछिन, अनि जस्तो सम्पादकमा त त्रुटि हुन्छ, तर लेखकले पनि त्यो मेरो ब्लन्डर हो भन्ने पनि स्वीकार गर्नुपर्छ होइन, हो त्यो स्वीकार गर्नुपर्छ।
होइन हो, म मिस्टेक भयो, मिस्टेक मैले भने, मैले लेख्दाखेरि मिस्टेक गरेँ, मैले लेख्दाखेरि मिस्टेक गरेँ हो।
अनि जस्तो कि होइन, अनि कस्तो, अनि यस्तै यस्तै कुराहरू के हामीले पाठकहरूले कसरी पढिरहेको छौँ कि त्यो कुराहरूलाई कसरी पढिरहेको छौँ भन्दाखेरि अनि विभिन्न पाठकप्रति यो I think यो बहसहरूको चाहिँ एउटा मिठो कुरा भनेको नै चाहिँ यसरी चाहिँ त्रुटि देखाइदिए पछाडि अनि त्यसपछि त्यो कुनै पनि किताबको तारिफ मात्रै भन्दाखेरि पनि त्यो खालको दुवै खालको पक्षलाई चाहिँ हेर्नुपर्छ भन्ने हेर्नुपर्छ।
राम्रो आउनुपर्छ, त्यसको लागि नै बहस हुन्छ।
अर्को कुरा चाहिँ एउटा कुरा के अब जस्तो मधेसको कम्युनिटीको कतिको कुरा भइरहेको हुन्छ नि, अहिले भर्खर मैले राजेश सरको मैले घुरको धुवाँ पढिरहेको छु संस्मरण होइन, त त्यही मधेसमा अहिले पनि म अब कसरी कथा कसरी चेन्ज हुने, हाम्रो भाष्य चेन्ज भएको छैन, हाम्रो दृष्टिकोण चेन्ज भएको छैन, हाम्रो चेतनामै चेन्ज भएको छैन होइन।
त्यो मधेसको गीत
भनेपछि हामीले अहिले पनि मधेसको एउटा कम्युनिटीको मान्छेले साइकल लिएर आउँदाखेरि होइन, मेरो मका आउने मान्छेले त मका मान्छे लिएर आउनेले त म आँप लिएर आउँदैछु, त्यहाँ अन्तबाट किन्ने होइन, उसको त मका पहिला फोन आउँछ अनि उसले लिएर आउँछ, मैले लिएर आएको झोला उसले चेक गर्छ, म आफ्नो घरभित्र छिर्या हुँदैन त्यहाँ के के किनेको छ भनेर, किनभने यो किन किनेर ल्यायो, यो मैले ल्याइदिन्थेँ भन्ने खालको।
ए धोती धोती भन्छ नि हामीले,
त्यसरी हामीले कसरी कति माया गर्छौँ त्यो मान्छेहरूलाई के, म त्यो कति माया गर्छौँ, उनीहरूले व्यापार गरेर खाइरहेछ, कसरी हेर्छौँ।
त्यही त अब त्यो जोगिन्दरको कुरा नि,
अनि यो जब टुङ्गिँदै हामीले कथा किताब उपन्यास हामी बुद्धिजीवी भएका छौँ, तर यो विभेद चाहिँ टुङ्गिँदै टुङ्गिँदैन भने त त्यही नै कथाहरू रिपिट भइरहने त हो नि।
अब जोगिन्दरलाई कस्तो हेराएको छ होइन,
बहिनीले भने जस्तो कला त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने मात्रै फरक हुने हो भन्नु भने जस्तो म दिदीको कथाहरूको बारेमा चाहिँ लेख्छु नै भनेर चाहिँ राखेको छु, जस्तो मलाई धेरै कुरा भन्नु छ कि होइन, तर अहिले समय थोरै भए हुनाले चाहिँ मैले यति मात्रै भनेँ।
म एकदम खुसी हुन्छु। मैले के भन्छु भने जहिले पनि कथा लेखक भने स्रष्टा भनेको त्यो देवता पनि होइन, त्यो मानव नै हो। उसले त्रुटि गर्छ होइन, गर्छ। सबै महान लेखकको हेर्दाखेरि पनि कतै न कतै हुन्छ त्यो। स्रष्टा देवता होइन, मानव हो, त्रुटि हुन्छ। त्यो त्रुटिलाई देखेर सच्याएर त्यो भनिदिएमा त्यो स्रष्टालाई धेरै कुरा थाहा हुन्छ, आफ्नो गल्तीहरू त्यो हुनुपर्छ। त्यस्तो चाहिँ यही यस्तै बहसमा मात्रै हुन्छ। सबैले आहा राम्रो छ तपाईँका, ठिक छ ठिक छ भन्छ, त्यो पढ्दै पढ्दैन आजकल।
त्यो गर्नलाई त पढ्नु पर्यो।
हेर्नुहोस्, मलाई लाग्छ यो बहस भनौँ न, यहाँ बसमा कतिजना मेरो कथा पढ्नु भयो होला र पढेकै छैन धेरैले। अब बसमा आउनु भएको छ, त्यही हो के बसमा आउनलाई सबै के कुरामा बहस हुँदैछ त्यो पढेर त्यसमा छलफल गर्न पाएर हरेकमा गर्न पाए पो मजा हुन्छ।
एकदम सही,
सुन्न लिसनर मात्रै भयो होइन, पाठक भएन के, त्यो पाठक हुनु पऱ्यो के। अब मेरो पद्मावती कथाहरू अब आएको कति सालमा है, अब कति यसको बिक्री के थाहा छैन मलाई। यसमा मैले के भने दुई चारवटा एकदम राम्रो राम्रो मेरो कथाहरू पढेनन् पढेनन् पढेनन्, दुःख
एकदमै राम्रो
ए अच्छा,
हो र। अझै पढ सेतो गुलाब
पढेनन् पढेनन् के। अनि मैले छापिसकेपछि मेरो कहाँ सेतो गुलाब भयो, आरुको बोट अहिले बिहेको कोषमा छ है, मान्यताको प्रकार आएको कोषमा ती कथा उत्कृष्ट कथा त्यो मैले यसमा पारिनँ है। अब तपाईँले सेतो गुलाब यति त्यो मेरो परेन, त्यो मैले छान्दाखेरि मेरो त्रुटि भयो। अब
अनि हजुरको यो कथाहरू ट्रान्सलेसन भएको छन् कि छैनन्?
मेरो कथाहरू ट्रान्सलेट भएको छैन। मैले 15-16वटा कथा ट्रान्सलेट गरेको छु, 20वटा जति पैसा दिएर।
मैले पढेँ,
तर दुःख कुरा प्रकाशकै छैन इङ्ग्लिसको किताब छाप्ने कथा।
निस्किन्छ अब त निस्किन्छ।
कि अब खै यो मैले समानता आकाश इङ्ग्लिसमा ट्रान्सलेट 2 लाख रुपियाँ खर्च भयो, इङ्ग्लिसमा ट्रान्सलेटरलाई 1 लाख, त्यो कसले किन्ने?
हजुर,
कसैलाई बिक्री नै छैन, इङ्ग्लिस किताब पढ्दै पढ्दैन भन्छ। अब मैले अब मलाई आँटै आएन, मैले छापौँ भने पनि त्यो मेरो 1.5-2 लाख सिधै जान्छ, किनेर पढ्दैनन्, कुहिन्छ। त्यसैले म चुप नले किनेर पाठक हुने भए म छाप्थेँ 1 लाख रुपियाँ खर्च।
अब त बरु अङ्ग्रेजी चल्छ, नेपाली चल्न छोड्यो भने
अहिले मैले मेरो मसँग समान्तर आकाश प्यारलल स्काई भन्ने छ, म सिधै सबैलाई दिन्छु। अब कुनै दिनमा आज चाहिँ सजिलो किन म सिधै दिन्छु, मैले बिक्री पनि भएन, सिधै दिन्छु।
सिधै दिएपछि थन्किन्छ किताब, नदिनु सिधै।
किन दिन्छु भने पढे किन कमसेकम पढिदियोस् भनेर, पढ्दै पढ्दैन, किन्दै किन्दैन।
होइन दिदी, एउटा कुरा चाहिँ, एउटा कुरा म है त्यो एन्ड गरेँ हुन्छ, म लास्टमा एउटा thank you पनि के भन्नु भने